गयो, छाता यसो सम्हालेर राख्नु पर्यो, अर्को साल काम लाग्छ फेरि।
लाग्छ लाग्छ काम। बुढो, म सागको बिउ लिनु बजार जान्छु, तपाईँ बारी खन्नु है।
अँ। ल ल हुन्छ, ल छिट्टो आऊ नि।
हुन्छ हुन्छ, हस्।
यसलाई थन्काइहाल्नु पर्यो भित्र। अब बुढी कति बेला आउने हो? बारी खन्दै रहनु, म बिउ लिएर आउँछु भनेर गएकी हो। अहिले आउँदाखेरि खने देखिने भने फेरि कराउली। यसो अलिअलि खन खस गर्नु पर्यो। अब यत्रो छ यार, यसलाई अब धुलो पिठो बनाउनु पर्ने, अब रोप्ने त बनाउनु पर्यो नि। कति बेला आउने हो त्यो? बुढेसकालले छोएछ कि हो, खोकी पो आउँछ त। यत्रो खनेर अहिले त सिद्धिँदैन। एकछिन कान्छोले बोलाउनु जानुपर्छ कि भाइलाई? जानु पर्यो। अब उसको पनि कहिले काहीँ बोलाइहाल्छ, गरिदिनु पर्छ मैले। जानु पर्यो, एकछिन बोलाएर ल्याउनु पर्यो।
अब के गर्नु, वन बिरुवामा औषधि छर्न भने राम्रोसँग फल्दैन नि। कति साह्रो क्या, यो पनि बिग्रिसक्यो, एउटा किनौँ भने।
बुढा,
हजुर।
यो तालमा माका परे त।
माछा परेछ, माछा कति धेरै परेछ, यो लगेर फ्याल्ने हो।
फाल्देऊ फाल्देऊ।
कतिवटा मऱ्यो होला है? गन्छु, 1 2 3। अनि तिमीले भित्र तरकारी ओइल्यौ?
ओइलो कि छैन बुढा?
जाऊ जाऊ, तरकारी डल्ला, म यो हालेर आउँछु। 1 2 3 4, 1 2 3 4 5, यहाँबाट गर्न आउँदैन। ए कति धेरै माछा मरेछ, मेरो बुढीको पनि बुद्धि छैन क्या।
छ कि छैन कान्छो फेरि घर? ओ कान्छो, कान्छो, होइन छैनन् कि कोही नै? कान्छा, होइन कोही छैनन् कि हो?
हजुर ठुल दाइ।
खै कान्छो कता गयो?
कान्तो त माता फाल्न जानुभयो त दाइ।
कहाँ गयो त्यो माखा फाल्न? कस्तो माखा हो?
भातभरि माखा पलेर खानै पाइएन, त्यो त माथा गन्दै गतन। केही काम थियो होला दाइ?
त्यो एउटा सानो काम भेटेर भनौँ भनेको।
मती त भन्दा नि हुँदैन।
होइन, म भाइसँग भेटेर भन्छु, खासै ठुलो काम होइन, अलिकति त्यो खेत खन्नु पर्ने थियो कि, त्यही भएर बोलाउन आएको।
ए खेत खन्ने काम पो हो दाइ? हामीले खेत खन्न बाँकी त भ्याउँदैनन् होला दाइ।
म पनि आएर सघाइदिउँला नि, धेरै बेर लाग्दैन, एकैछिन हो, अलि एक डेढ घन्टापछि सिद्धिहाल्छ। म पनि आएर यहाँ सघाइदिउँला।
ल ल दाइ, उता बुढा बालीमा छन्, उतै गएर कुरा गर्नु। उता मेरो भित्र तरकारी डलिसक्यो।
ल ल हुन्छ हुन्छ, हेर म पनि जानु पर्यो।
यो भात खाने थालमै के माछा मारेर हाल्यो कि मलाई त।
होइन कान्छा, के गर्दैछस्?
ओहो दाइ, के गर्नु नि, यो माखोले हैरान पारेको थियो, भात खानसम्म दिने थियो क्या दाइ। कसो कसो बुढीलाई आएर बुढीले आइडिया ल्याएर माखो मार्छ नि, फ्यालेर दाइ।
ए कति धेरै मारेछ है।
अँ, अब फ्याल्ने हो दाइ यसलाई।
यो औषधि हो यो?
औषधि हो कि के दाइ, त्यो मलाई नि के थाहा, अब बुढीले जाने मलाई त फ्याल्ने भने फ्याल्ने। अनि दाइ त के कामले आइस?
एउटा सानो काम थियो कि, खेत अलिकति त्यो खनिसकेको छ, डल्ला फुटाउनु थियो, भाउजू उता बेहुली गएको छ, एकछिन सघाइदिन्थिस् कि भनेर। फेरि बुहारी फेरि भ्याउनुहुन्न कि भन्दै थिइन्, के गर्ने, भ्याउँछस् भ्याउन्नस्?
हेत्तेरिका दाइ, दाइले कस्तो कुरा गरेको, त्यो बुहारीको कुरो सुन्ने हो र? ए दाइ, भ्याइहाल्छु नि, जाउँ बरु।
जाऊँ न त हिँड, भ्याउँछस् भने आइज।
ल, यता राख्छु यो। बुढी, ए बुढी, यता सुन न।
दाइको खेत खन्नु पर्यो अरे, खनेर डल्लो फुटाउनु पर्यो अरे, म एकछिन गएर झट्टै आइहाल्छु ल।
ए बुला, तिमीसँग एउटा जरुरी काम छ मेरो।
अनि के काम छ तिम्रो? यता त दाँदै गल, यसको ठाउँले त्यहाँ कोथाले के कुरा लान्छ, म तुरेर आउँछु है दाइ।
ल ल छिटो आइज है त।
ल ल दाइ आउँछु है म।
ल
सुन फेरि यही बेला तिमीलाई कुराकानी आउने क्या, म त छक्क परेँ। धेर खिच नगर क्या, खालि नहुने नहुने कुरो गर्छ, अर्कैलाई भन्ने कुरो गर्छ, यसलाई के थाहा सम्बन्ध माया भन्ने कुरो। ओहो दाइ,
के सल्लाह रहेछ?
अब के सल्लाह भने नि, आइमेको सल्लाह कसको सल्लाह भने जस्तै हुँदा हिँड्दा जाउँ।
जाउँ जाउँ जाउँ, ढिलो भयो।
म त भाउजू आइसकि सकिनँ। दाइ मलाई त निकै लाग्छ क्या, के दिनमा तैँले बिहे गरिदिन्छु क्या मेरो, किच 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 गर्छ खालि।
अब के गर्नु त, बिहे नगर्दा तँलाई यतिकै राख्नु पनि भएन, यतिकै राख्यो भने फेरि मान्छेले गाउँकाले कुरा काट्छन्, फेरि बोकेको नास्तो गनाइसक्यो भन्लान्, गरिदिनु त पऱ्यो नि।
ओहो दाइ, त्यो त हो दाइ।
ल आइज आइज।
ओहो दाइले त सबै खनेर सकेछ, साग पनि रोपेछ। हेर्न दाइ, मेरो त आफ्नो त भ्याउँदै भ्याएको छैन क्या।
त्यही त, यता त सिधै अब यति बाँकी हो कि एक्लै गाह्रो भयो।
ए अनि भाउजू कहाँ जानु भयो नि दाइ?
बिउ लिन गएको खै आएको छैन अझै।
ए
ल त्यो कुटी ल्याइस्, ल त्यसले यसो मसिनो बनाउँदै र म यसले यो ठुल्ठुलो फोड्छु।
अँ ओहो भने त म ठुलै लिएर आउँथेँ नि।
ठिक छ।
अब यसमा के छ र लाने दाइ? अनि
अब मुला सुला सर्नु पर्ला, रायो साग छर्नु पर्ला।
ए अब के गर्नु दाइ, अब यिनीहरूलाई नै पाल्छन्, साग सब्जी नरोपिकन हाम्रो आम्दानी कहीँ छैन, के गर्नु?
हो के गर्नु त नि, गर्नु पर्यो हेर, बसेर के गर्ने, आइमाईहरूले काम दिनु पर्यो, नत्र बिग्रिन्छन् मात्तिन्छन् फेरि।
अनि हो नि दाइ, मेरो पनि त्यस्तै छ, खालि दाइको घर घर काम गर्छस्, खालि दाइको घर घर काम गर भन्छ, त्यसलाई के थाहा भने आफन्त मर्दा पर्दामा चाहिन्छ भनेर सती सम्झाइ बुझ्दिनँ।
आजभोलिकोले बुझ्दैनन् कि, बुझाउन धेरै गाह्रो हुन्छ हेर।
अनि दाइ, अनि त्यो प्लेन चढेर गएको भाउजूको हालखबर के छ? यसो पैसा पठाउँछु नि पठाउँदिनन्।
अब गइसकेका मान्छेको के कुरा गर्नु हेर कान्छा। अब मैले पहिले सम्झाएकै हो नि, त्यत्रो तैँले सम्झाइस् मैले सम्झा भनेको मानिन, आफ्नै मन लाग्दो गरी। अब त्यसको आश गरेर के काम, फोनको छैन, त्योसँग फोन गरेर बोले सुन्यो भने फेरि अर्कै रिसाउली।
मैले पनि भने ती भाउजूलाई सम्झाएको, विदेश नजाऊ, हामी विदेश गएपछि के हुन्छ कसो हुन्छ, अर्का देशमा भर हुँदैन भने हो नि।
हो
अब त्यत्रो पैसा लगाएर लाएर पठाउनु भयो, तिम्रो त हुन्थ्यो होला नि।
तँलाई गर्नु भएको छैन कान्छा,
भयो दाइ, कल कल चिसो पानी खान पाए हुन्थ्यो।
जाऊँ न त हिँड पानी खान।
ल ल, अनि भाउजू पनि कतिखेर आउँछ? अनि भाउजू आएपछि गरौँला है दाइ। ल
त्यो पानी खाने कि चिसो ल्याउँ?
होइन, पर्दैन पर्दैन, पैसा नभएको पैसा किन खेर पार्छ क्या, त्यही पानी खायो भइगयो नि, कल कल
ल त ल, हुन्छ हुन्छ जाऊँ।
खानै पैसा खर्च गर्ने कुरा गर्छ है। मान्छे पैसा नभएर रोएर हिँडेका छन्, त्यही चिसो पानी कल कल खायो हुँदैन, त्यही खान्छु म त, पानी नै मिठो लाग्छ आफूलाई त।
हुन्छ त हुन्छ। अब पैसा पनि छैन यहाँ अहिले मसँग, तेरो भाउजू लिएर गएपछि
अब पैसा नहुने मान्छेलाई किन चिसो खुवाउँछु भने त।
होइन फोन गरेर भन्थ्यो नि त, लिएर आइज चिसो भनेर भन्थ्यो।
ए दाइ पर्दैन पर्दैन,
ल त ल हुन्छ जाउँ।
यो गरेर हुँदैन त्यो गरेर हुँदैन, यो घरको बुढीलाई के भयो होला है? ओहो कस्तो राम्रो रहर फलेछ, दादा लागे छ कि छैन? लाग्यो होला, एउटा टिपेर खानु पर्ला, कसको हो फेरि गाली गर्लान्। के गर्नु,
उताबाट मिठासे भाइ आउँदैछन्। आफूलाई मुख सक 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 भएर केही कुरा भनौँ भनौँ जस्तो लागिरहेछ। यही भाइलाई भेटेर भन्न पर्यो।
कस्तो मिठो क्या यो रहर पनि कलिलो।
होइन ए मिठासे भाइ, तिमी कहाँ गएर आयौ?
कहाँ गएर आउनुहोस् त्यहाँदेखि? दाइ कहाँ गएर आएको? दाइ कहाँ यसो अलिअलि काम थियो, यसो सहयोग गरेर आएको नि दिदी।
खालि दाइ दाइ भनेर दाइको अब सहयोग मात्रै गर्न जाऊ होइन? दाइ कस्तो छन् भने अहिलेसम्म राम्रोसँग चिनेका छैनौ।
मेरो दाइ कस्तो हो भने त्यति राम्रो दाइ छन्, त्यति राम्रो भाउ छन्, कस्तो छ नि त मेरो दाइ?
तिमीलाई देख्ने बेला मात्र लरक्क पारेका हुन्। तिम्रा दाइ कन्ना पछाडि कम त पापी छन्। दाजुभाइ भनेको दुःख सुखमा साथ दिनुपर्ने हो। तिम्रा दाइले त तिमीलाई गोली त्यो के भन्छ गोरुले हो कि गधालाई चाहिँ जुधाएको जुधाइ काममा पेलेको पेलै गर्छन्। त्यस्तो पनि दाजु भाउजू हुन्छ? हाम्रो चाहिँ कस्तो राम्रो छ, हामी त मिलेर बसेका छौँ। तिमीलाई त देखि सहने भनेको काम गर्ने बेला मात्रै, अघि पछि भनेको देखि सहँदैनन्। मिठो मिठो खाने बेला लुकेर खान्छन्। तिमीलाई के थाहा र, तिमी दिनभरि कोदालो कुटोको गर्छौ। यस्तोले त हुँदैन है भाइ, राम्रोसँग बुझ। तिमीलाई त दाइले त पेल्नु पेले तोरी पेले जस्तो क्या।
सीता भाउजू, जे पाए त्यही नभन्नु है अर्काको दाइले। जे मनमा लाग्छ त्यही बोल्ने बानी तपाईँले त्यही ठिक लाग्दैन क्या। जे जसो भने मेरो दाइले कति माया गर्छन्, तिमीलाई के थाहा? अर्का कुरा नकाटी तिमीहरूलाई खानु रुच्दैन। अर्काका दाइले जे पाए त्यही भनेछन्।
भन्न त राम्रै कुरा भनिदिएको मिठासे भाइ, अब तिमीलाई नै पत्यारै लाग्दैन। अब सत्य कुरो गर्दाखेरि तिमीलाई तितो मात्र लागेको हो क्या। वास्तवमा भन्ने भने तिमी पनि कहिले हो दिमागमा घाम लाग्ने थाहै छैन। बेलैमा बुद्धि पुरा है, पछि सीता दिदीले यस्तो भन्थे भनेर बल्ल बुद्धि आएपछि के काम पछि पछुताएर बेलैमा बुद्धि लाउनु पर्छ क्या भाइ। बरु आऊ मसँग, म बुद्धि सिकाइदिइरहन्छु।
भयो भयो दिदी, मलाई कसैले बुद्धि दिनु पर्दैन। म आफ्नै बुद्धिले के गर्नुपर्छ कसो गर्नुपर्छ तिमीले मलाई सिकाउनु पर्छ। भोलि हो त्यो दिन आउँदैन, दाइ भाइ त मिलेर बसेका छौँ। भगवान् काना नपरोस्, हाम्रो दाइ भाइको सम्बन्ध कहिले नछुटोस्। र तिमीहरू जस्ताले गर्दा छुट्न सक्छ है, मलाई त अलिक डर डर पनि लाग्छ।
तँलाई राम्रो कुरो भनेको त कहाँ पच्छ र? भोलि बिहान दुःख परेर दाइले नहेर्दाखेरि मन्टो बटारेर हिँड्दाखेरि सीता दिदी भन्दै आउलास् नि, त्यति बेला चाहिँ बल्ल तँलाई मैले राम्रोसँग जानेछु के के भन्नुपर्छ र कसो गर्नुपर्छ भन्ने।
पर्दैन पर्दैन, तिमी कहाँ जानु हो जाऊ। अनेक कुरा मान्छेलाई यही अल्मलेर काम छैन तिम्रो, बरु कहीँ काम गर। अर्काको कुरो काटेछन्, अर्काको दाजुभाइलाई फाट्न खोजेको छन् है।
कसैलाई फाट्न खोजेको होइन, राम्रो कुरो गर्दा त यसलाई पनि कहिल्यै नपत्नी भयो। हे भगवान्, जेसुकै मरोस् गएँ म।
खै यति बेलासम्म आउँदैन बुढी, फोन गर्नु पर्यो, कता आयो
फेरि यो बुढोले फोन लाग्नु कति आत्तिको होला। हेलो,
भन मेरो कान्छी कहाँ आयोस्?
होइन हौ बुढो, कति आत्तिनु भएको? म आउँदैछु त नि हो।
कति ढिलो गरे त यहाँ, यहाँ सबै रेडी भइसक्यो, खनेर यहाँ बारी मैले रेडी बनाइसकेँ।
आत्तिनु पर्दैन कि, आइपुग्छ, फोन राखिदिनु।
ल ल छिटो, ल ल अब आउँदैछ अरे, कति टाइम लाग्ने हो अझै, के गर्ने?
प्रतिमा भाउजू के लिएर आउनुभयो?
के लिएर आउनु नि नानी, सागको बिउ त हो। बिहानै गएको, यतिखेर भयो, बुढोले कराउने हो कि?
ए के को कराउनुहुन्थ्यो र, झन् तपाईँसँग म भेट भएको छु, यस्तो बसेर गफ गरौँ न।
हुन्छ नि त, बस्नु न त त्यसो भए।
हुन्छ नि भाउजूले आउने यतितिर बस्नु पऱ्यो, यतातिर मिलेर बस्नु।
बस्नु बस्नु। कति कामले मलाई खोज्नु भएको थियो।
खोजेको होइन, अब हिँड्दा हिँड्दै बाटोमा भेट भइहाल्यो, त्यही भएर अब गफ नगरेसम्म अलिकति मलाई पनि खाएको नपच्ने, त्यही भएर भाउजूसँग गफ गर्न लाग्यो क्या।
ओहो, खाना पसाउने मेलो मेसो गर्नुभयो?
हो नि भाउजू।
होइन हौ बहिनी, कुकुरको काम पनि छैन, बसी पनि रहँदैन भन्थे। के हो तपाईँको पारा त?
च्या भाउजू त्यति साह्रो पनि नभनिदिएको भए हुन्थ्यो।
रिसाउनु चाहिँ नरिसाउनु नानी, आफ्नो त प्याच भन्ने बानी छ, के गर्नु?
रिसाएन नि भाउजू, किन रिसाउनु र यति सानो कुरामा पनि। तपाईँको बानी यस्तै छ भन्ने मलाई थाहा छँदैछ। अँ साँच्ची भाउजू एउटा कुरा सुन्नुहोस् न।
के कुरा हो नानी? जोडी बाँधिनु लाग्नुभयो क्या अर्कोसँग?
के को जोडी बाँधिदिनु नि, त्यही भएकोले त यहाँ घाँडो बनाइसक्यो, घरिघरि अब त्यही काम पाएन क्या मैले।
भन्नु न त के कुरा हो खासमा?
के हुनु नि भाउजू, खासमा कुरो त तपाईँको देवर क्या, उहाँ देवरलाई त खै के हो के हो, तपाईँहरू काम मात्रै लगाउनुहुन्छ, केही गर्नुहुन्न क्या हो?
किन के भएर त्यस्तो?
तपाईँको देवरले त मेरो भाउजू यस्तो मेरो दाइ यस्तो भनेर मसँग भन्दै हुनुहुन्थ्यो कि, त्यही भएर सोधेँ कि।
ए के भन्नुभयो भन्नु त, खासमा कुरा के हो प्रष्टसँगले भन्नु पर्यो।
दाइले त माया गर्छन्, मेरो भाउजू त राक्षसनी रहेछ, मलाई देखि सल्ने, दाइ हुँदा मात्र राम्रो गर्छिन् भाउजूले, दाइ नहुँदा त खालि काममा मात्रै पेट लाउँछिन्, वचन लाउँछिन् भन्नुहुन्थ्यो क्या, त्यही भएर भनेको नि।
खै अहिलेसम्म मैले त्यस्तो नराम्रो त गरे जस्तो लाग्दैन। हाम्रो देवर कुरा काट्ने भएछ नि त।
भएछन् होइन, भइसक्यो। अब तपाईँले व्यवहार त्यस्तै देखाउनु भएर भन्नुभएको कि त्यो त मलाई पनि थाहा छैन। यस्तो भयो बहिनी, हाम्रो भाउजू त साह्रै राक्षसनी रहेछिन्, पहिला त्यति माया गर्ने आमा सम्मान कि भाउजूले आज मलाई यस्तो भनी भन्दै रुँदै हिँडेको देखेको थिएँ क्या बाटोमा।
ए हाम्रो देवरले त्यस्तो भन्नुभयो? भरे मैले जानेछु साँझ गएर। झन् आफूले कति धेरै माया गरेको मेरो कुरा काट्दै हिँड्दो रहेछन् होइन?
हो नि भाउजू, फेरि भाउजूलाई त आमा सम्मानको सम्मान गर्छन्, फेरि तपाईँको देवरले किन त्यस्तो भन्नुभएको? म पनि छक्क परेँ नि एकछिन त। फेरि तपाईँलाई कहाँ भेटेर कुरा गरौँ भनेको थिएँ, तपाईँ बजारबाट फर्किँदै हुनुभयो, ट्याक्कै टुप्लुक्कै यहीँ भेट भयो, त्यही भएर सुनाएँ कि नि भाउजू। फेरि नानीले यस्तो सुनाए भनेर चाहिँ नभन्नु, मलाई नि फेरि गाल पर्छ क्या।
भन्दिनँ नानी भन्दिनँ, किन भन्नु है, यस्तो कुरा भन्नु पनि हुँदैन। ल त नानी अब म पनि जान्छु।
ल ल भाउजू, मैले भनिहालेँ, फेरि मेरो नाम चाहिँ नलिनु नि।
लिँदिनँ नानी लिँदिनँ, ल तपाईँ पनि जानु म पनि जान्छु। हस्।
ल ल भाउजू, राम्रोसँग जानु है।
कस्तो रहेछ यो देवर, मैले जानेछु साँझमा।
यति भएपछि अब कै कुरोले काम गरे जस्तो छ। अब चाहिँ यिनीहरूको बुढाबुढीको र देवरको झगडा नराम्रोसँग पर्ने भयो, कठै बिचरा।
साह्रै थाक्यो, बुढीले भात पकायो पकाएन। ए बुढी भात पकायो, मोबाइल पो चलाएर बसेर छिन्, खाना पकाइन् भने त। ओहो बुढी खाना पकाइन् भनेको त मोबाइल चलाएर पो बसेका छिन्।
एकैछिन तल बुढा, खाना पाकिसक्यो।
ल ल कस्तो भोक लागेको छ, ल पस्केर लिएर आऊ, म त बाहिर खान्छु, भित्र गर्मी हुन्छ यो घाममा। साह्रै गाह्रो यो खेतीपातीको काम पनि। अचार खाने बेला भयो कि भएन, हिँड्नु कस्तो हाले जस्तो लाग्यो त, भएको छैन होला। ए खाने बेला आयो, अनि तिमीलाई खोइ त
आज बुढा बुढीले एकै ठाउँमा खाने हो बुढा।
एकै ठाउँ खानिने हुन त अब। अनि अरू भाँडाहरू थिएनन्?
भाँडा त थिए बुढा, आफू अल्छी छु, भाँडा माझ्नै सक्दिनँ।
ल ल खाउँ अब, मिठो बनायो होला है,
मितो मानेलाई खाए मितो हुन्छ बुढा, मितो
फेरि कसै देखेर के भन्लान् कि
बुढा काट्नेले काट्छौँ बुढा, गर्लफ्रेन्ड बोयफ्रेन्ड त होइन हामी बुढा बुढी।
हो र? हो खानु पर्छ, खाऊ बुढी खाऊ, आफै त कस्तो भोक लागेको छ।
हेल त हेल, एक्लै एक्लै लपी लपी खाएका, मलाई पनि खुवाइदेऊ न बुढा।
तिमी खान सक्दिनौ?
सक्दिनँ कि बुढा तिम्रो हातको खाना,
हेर हेर मात्रै छिन् कि तारै मात्रै छिन्, त्यहाँ बता जस्तो गर्छ क्या तिमी पनि खालि। मैले नखाइ खानै खान गाँसै हाल्दिनौ। अब खाना सुरु गर।
तिमीलाई पनि खुवाइदिन्छु नि बुढा।
ल ल तिमीले दिदी कहिले जाने होइन, चाँडै खालि सँगै बसेर खान खोज्थ्यौ।
बुढा बुढीले त खायो भने माया बल्छ होइन कि बुढा।
बल्छ बल्छ, माया त पर्ने होइन, झगडा चाहिँ पर्छ खालि। ल ल्याऊ आँ गर।
सबै धरो। खोर्सानी खान्छौ कि खान्न? ल ल, यो आलु खाऊ एउटा। खालि हात बुढाले छैन भने खालि हात जहिले नि यसै गर्थ्यौ। बुढे आफ्नो हातले खाएको भन्दा बुढीले हात खाएको तारै मिठो।
होला बुला।
ल्याउ, म त कस्तो बानी परेछु, कसै घर खाना खान आइज भन्छन्, म कहिले खान्न कहीँ, आफ्नै बुढाबुढीसँग सँगै बसेर खाएको बानी, मलाई त रुच्दैन।
हेर हेर, यिनीहरूका बुढाबुढी के तमासा गरेका होलान् त्यो, एउटै थालमा भात खाएका छन्, फेरि जिस्केका पनि छन्। दुनियाँलाई देखाउनलाई कसो नभए बुढाबुढी। हे भगवान नि, यस्तो चर्तीकला देख्नुभन्दा त बरु अघि नै पल्लो बाटो गएको भए पनि हुने रहेछ। यिनैका चर्तीकला हेर्नलाई भए पनि यो बाटो आउनु पर्ने भयो। मेरा यी फुटेका आँखाले नदेखेको भए नि हुन्थ्यो, देख्यो गरे के हार्ने हो र। अब यो कुरा चाहिँ कसलाई गएर भन्नु, मुख पनि चिलाइरहन्छ, जो भेटिन्छ उसैलाई भन्नु पर्ला, जान्छु।
मलाई पनि बुला, तिम्रो हात बिना खाना नै रुच्दैन।
अनि माइत गएपछि के गर्थ्यौ?
माइत गयो भने एक दिनमै फर्केर आउँथ्यो।
भन्थ्यौ, 4-5 दिन बसेर आउँथ्यौ।
तिमीले फोन नै गर्दैनौ, फोन गर्छौ कि भनेको।
अब तिमीलाई थाहै छ नि, म पढाएको छैन, मोबाइल चलाउन जान्दिनँ। अब तिमी अलिअलि पढाएको थियौ, मोबाइल बोक्थ्यौ, म त बोक्दिनँ, तिमीलाई थाहै छ त।
तिमीले चलाउन नजाने पनि दाजुभाइलाई भोलिलाई फोन हान्देऊ भन्न सक्दैनौ।
एकदम कस्तो हेप्दा पनि नपढेको, मोबाइल चलाउन आउने भनेको अहिलेको मान्छेलाई मोबाइल चलाउन आउने को छ भन्छन् मलाई, कस्तो हेप्छन्। ल्याउ एक खाऊ, छोडिदेऊ अर्को कुरो। अनि के के भन्छन् भन्छन्।
भोलिलाई लागेको हो बुला दुधो लाल।
होइन होइन, कति माया गर्छ क्या, हेर न। खाऊ खाऊ, सबै भात खनिन्छ। खाऊ, खालि मुठालाई राम्रो छ, ल्याउ गर ल्याउ। को खाइ को खाइ को खाइ खाइ खाइ, मेरो आफ्नै प्यारी बुढी खुवाइ।
कति माया माग्छौ के बुला मलाई।
अब के गर्नु भएको, तिमी एउटै हो, तिमी ताती तुकोमा तुकोमा तातिने तिमी नै हो।
मलाई त लिएर कहीँ पनि नजाऊ है बुला।
म जान्न, काम पलेपछि जानु परिहाल्छ नि, तिमीलाई थोरै कहाँ जान्छु भन्छ, यस्तो कुरा नगर है, खालि त्यतो कुरा गर्थ्यौ।
तिम्रो मायाले पो गरेको नि त बुला।
ए ल लास घाँस खाऊ कहाँ ल सक्यो यो सबै जुन टिपा।
मेरो बुला पनि सरसफाइमा ध्यान दिन लागेको।
ल यति धेरै लुगा छ, कहिले धोइसक्ने होला है।
अब खाना खाइले एक घन्टा पुग्छु अनि धुन्छु बुला।
ल ल भाँडा खानु बाँडा लुगा सुगा धोला, म यसो बारीतिर काम गर्छु।
कता छ?
म खै त देवर बाबु
उता बजारतिर गतन्। के काम थियो होला?
थियो नि काम, विभिन्न किसिमको कुरा काट्दै हिँडेर छन्, त्यही भएर आएको यहाँ बाबुसँग कुरा गर्नुको लागि।
दिदी कस्तो कुरा गर्नुहुन्छ के? मेरा बुलाले कुरा कसरी काट्न सक्छन्? तपाईँहरूको लागि भनेर जति बेला पनि काममा जान्छन्, अनि त्यस्ता मान्छेले कसरी कुरा काट्छन्? मैले त पत्याउँदिनँ मेरा बुलाले कुरा काटे भनेर।
होला होला, तेरो बुढोले कुरा नकाटिकन यही कानलाई सुन्नु परेको होला होइन? बुढोको प्रशंसा गर्छस् खुलेर, कति नै के बोलेर बस्ने यस्तोसँग, उसको बुढोको प्रशंसा गरिरहेको थिएँ। दिदी पानी खाम त भनिन, बाउ पनि त्यस्तै, तेरो बुढा पनि त्यस्तै, बसिराख बसिराख।
धेरै नकलाम्नु दिदी, हामीलाई यति ताले हेपेला। हामी दत्त भए पनि तपाईँलाई के नै भयो र?
मैले हेपेको रे, बढी बढी मुख नचला न, मुख च्यातेर यो पुऱ्याइदिन्छु नि। बसिराख, के यस्तो कर्नर हेरेर बस्नु।
त्यो हिँड्दा हिँड्दै चप्पल पनि चुट्यो क्या बुढी, यो गाँच्नु पर्ने के गर्नु? होइन तिमीलाई के भयो? लोलो पो बसेको थियौ त।
तिमीले गर्दा त हो नि, खालि भाउजू भाउजू भन्दै जान्छौ, आज तिमीलाई भाउजूले हाल मलाई कसैले भने?
मैले मेरो भाउजूले गाली गरिन्ले अनि किन गाली गरिन् तिमीलाई?
खोइ तिमीले कसको कुरा लाम्दै हिँड्यौ भने?
मैले कसको कुरा लाएर हिँड्नु, आफ्नै काम गरेर पुत्त छैन। मैले अरू कुरा काटेर के गर्थेँ होला र? अनि तिमीलाई कसले यसरी गाली गरेर रुँदै रुँदै थियौ त?
तिम्रो भाउजूले भन्नु त म भने तिमीहरूका बुला काम लाग्ने छैनन् भन्थिन्, तिमीहरू कतिलाई छैनौ भनिन्, धन्य मलाई हटालिनन्।
नाम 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 त्यति के न बोलाइदिन्छ है त्यो भाउजूले। म त अघि पनि गएको थिएँ, तलतिर गएको थिएँ। अनि तलतिर जाँदाखेरि दाइले बोलाएको थियो, ल है भाउजूले बिउलेर आउँदै थिइन्, यसो घर पठाएँ भनेर पठाएको थिएँ। भाउजू त उब्ले त उब्ले थिएन नि। अनि मैले गएर दाइलाई गएर खेतमा सोधेको, भाउजूले पुरा लिटाउनु भएको त, ढल्किनु भएको त, मलाई खालो जस्तो गर्नु भएको त, के हो कुरो दाइ भन्दा दाइले त मलाई अर्कै कुरो गर्थ्यो। होइन हाम्रो बुढाबुढीको झगडा पल्या हो, तँसँग रिसा होइन, त्यसै रिसाएको भन्थे। ए कुरो त्यस्तो पो रहेछ,
तिमीलाई मैले पहिले नै भनेको बुला, अरूको सङ्गत धेरै नगर भनेर। तत्त्व खोल्न कतै जानु पर्दैन, आफ्नै दाइ भाइ तत्त्व हुन्छन्।
के गर्नु त अब? त्यो भाउजूले नि कसको कुरा सुनिन्, तिमीलाई कसले उतालो त्यसलाई त कस्तो कुरो। यो आफन्त आफन्त पनि थुताउने काम किन गर्छन् मलाई है?
आज म धन्य बोलिनँ,
होइन नलो नलो लोला हुन्छ त, म छैन।
अझै पनि तातो गएको तपाईँहरू
न न न न नलो अहिले त मैले तिमीलाई त्यही भनेको छु त, माया गर थोल थोल म भाउजूलाई कम न
मलाई तोलेर कतै पनि नजाऊ।
कहाँ म त तिमीलाई थोलै कहाँ जान्छु त? ल ल भित्र जाउँ, आऊ आऊ, त्यस्तै लोला हुन्छ त, आऊ ल जाऊ।
के भएको भएको मलहरू हाल्दा पनि यस्तै हुन्छ सागहरू। यो के भएको, के गर्ने होला, राम्रो नि भएन। यस्तो के भएको यो यस्तो?
दिदी
हजुर बहिनी।
तपाईँ त बारीमा साग गोड्दै गर्नुभएको रहेछ।
हो नि नानी, काम गर्नु पर्यो नि, खेतमा काम गर्नु पर्यो। अनि नानी कता हिँडेको त अनि?
कता हुनु र दिदी, घरमा पनि एक्लै छु, साह्रै अल्छी लाग्यो, गाउँतिर डुल्न निस्के कि नि।
एकछिन यता आउनु न।
हुन्छ हुन्छ दिदी, म त्यतै आउँछु, तपाईँलाई पनि यसो कामको सहयोग पनि भइहाल्छ। आएँ है दिदी।
ल ल आउनु न त बहिनी, आउनु।
दिदी झार त मस्तै निस्केछ त, कहिले गोडेर भ्याउनु नि हो?
हजुर के गर्नु, कति आएको छ आएको छ झार, के गर्नु बहिनी,
हो नि कि बिहानै बोलाउनु पर्थ्यो, म आइदिन्थेँ।
के गर्नु, सबैजनाको काम हुन्छ आफ्नो आफ्नो। यसो झार केलाउँदै बसेको, थुप्रो झार आएछ।
दिदी हो नि, यो कहिले गोडेर भ्याउनु नि हो खै। अनि के दिदी, तिनीहरूका बुढाबुढी छन् नि?
कसका?
ती के मिठासीका बुढाबुढी छिछि देख्दा नि घिन लाएर आउँछ हौ दिदी।
के भएछ त?
के हुनु नि, कस्तो नभएका बुढाबुढी तमासा देखाइरहेका नि अघि बाहिर खाटमा बसेर।
ए के देखाए त त्यस्तो तमासा?
घिन पनि नलाग्ने, एउटै थालमा भात खाएर एउटै थालमा थुकेर के के हो के के, म त हेर्नै नसकेर निस्केको नि। अनि फेरि कसो न बुढाबुढी मै हुँ भनेर बुढाबुढी भनेर चिनाउन खोजेको होला नि त गाउँभरि, नत्र भात खान त भित्रै बसेर खाए नि हुन्थ्यो नि, बाहिर तमासा देखाउन पर्थ्यो र दिदी। एक गाँस भात बुढाले, एक गाँस भात बुढीले खुवाउने, अनि गालामा चुम्मा गर्ने गरिरहेको थिएँ।
त्यति मात्रै हो र अरू पनि के के गरे के के गरे हिँडेका छन्, डुलेका छन्, माथि माथि गएको छन्। ल है गोपाल दाई भाउजू, मैले जे देखेको त्यही भनेकी हो। अब के गर्ने के नगर्ने तपाईँहरूको विचार। ल म अहिले गएँ।
हो नि सीता बहिनी, हग्नेलाई भन्दा देख्नेलाई लाज भनेको यही हो। कस्तो लाज नभएको त तिनीहरूलाई, लाज सरम पचेकाहरू।
हो नि दिदी, लाजै मर्दो। अब काम पनि सक्यो, म नि जान्छु ल। फेरि मेरो बानी फेरि एकदम घाँटी खसखसाइरहन्छ क्या, यस्तो कुरा कसलाई सुनाऊ कसलाई सुनाऊ भनेर। अहिले तपाईँलाई सुनाएँ, अहिले त घाँटी पनि खसखसाउन छोड्यो। अब म चाहिँ हिँडेँ है दिदी।
ल ल बहिनी ल, यसो कहिले कहिले आउँदै गर्नु।
हुन्छ दिदी, म आइहाल्छु नि।
ल ल ल, राम्रोसँगले जानु।
ए आइपुग्यो?
आइपुग्यो।
होइन के भएको छ, किन ठुस्या यसरी, किन फाले?
किन हुने नि, तिम्रो भाइले मेरो बारेमा विभिन्न किसिमको कुरा काट्दै हिँड्ने रहेछ।
होइन के भन्यो, कसले भन्यो, कसले सुनाइदियो?
कसले भन्यो नि, भन्ने मान्छेले भने नि।
होइन भन्ने मान्छेले के भनेछ न, बिउ यसरी फालेछ त के बोल्नु लाइस?
म बौलान लागेको होइन, तिम्रो भाइ बौलान लागेको। मैले त छोरा जस्तो गरेर पालेर राखेको, तर आज मेरो विभिन्न किसिम कुरा काट्दै हिँड्दो रहेछ होइन गाउँभरि। तिमी पनि बौलान लाग्यो होला नि त नि तिम्रो भाइ सँगसँगै होइन?
होइन मेरो भाइले के कुरा काट्यो हो तेरो? त्यो एक त राम्रोसँग बोल्न जान्दैन, त्यो बोलेको राम्रोसँग बुझ्दैनन् मान्छेहरूले, अनि त्यत्तिकै म भड्किने हो। तल त उसले आफ्नो आमासम्म मान्छ, तल कुन चाहिँ गाउँको मान्छेहरूले भड्काउन् हेर, त्यसरी अरूले कुरा काट्यो भन्दैमा यहाँ हामीसँग यसरी नउफ्रे त, अरूको कुरा नसुन के।
हो, तपाईँको भाइ सोझो भन्ने ठान्नु भएको होला होइन? हावा नआइकन पातो हलिँदैन क्या, कुरा नकाटिकन कसैले कुरा काट्छ? कसरी मलाई सुनाउन आयो त नभए? भरे आफ्नै भाइलाई सोधे हुन्छ क्या, के के भनिस् भनेर। खुबै आफ्नो भाइको पक्ष लिएर बोल्नुहुन्छ होइन? हुनु त हामी अर्काको छोरी पर्यौँ, अनि के माया लाग्थ्यो र यस्तोलाई? तिमी जेसुकै गर, अहिलेसम्म मेरो कुरा सुने होइन? खुबै
कस्तो तालको मान्छे रहेछ यार, अरूको कुरा सुनेर यहाँ मसँग भड्किन्छ। यस्तोको पछि लागेर पनि के साथ दिन्छ, आफ्नो काम गर्नु पर्यो, बिउ छर्नु पर्ने, जानु पर्यो।
ओहो, भाउजूले बिउ लिएर आएकै आएन। दाइ, ए दाइ, दाइ बोल्दैन नि त। दाइ, दाइ सुतेछ नि क्या हो थाकेर? दाइ,
के को दाइ दाइ भनेर यहाँ चिच्याइराखेको नि बिना काममा।
ओहो भाउजू, अनि भाउजू यति राम्रो भाउजू आज कस्तो रिसाउनु भएको? दाइले केही भनिदियो कि
किन नरिसाउनु त, दाइ साइ छैन यहाँ, ओह बारीतिर छ, जाऊ उतै, बोल्नु मन पनि छैन मलाई पनि।
के भयो होला है भाउजूलाई? होइन आज भाउजूलाई के भएछ? दाइले केही भन्नुभयो कि भाउजूलाई? यति राम्रो भाउजू के भनेछ त? ए दाइ, छर्न आएको मान्छे यहाँ पो बसेको जस्तो बिउ नछरे किन?
जाँगेरै चलेन हौ कान्छा, मुडै खराब भयो।
होइन तिमीलाई आज के भएको छ? भाउजू उता रिसाएछिन्, तँ यता टोला छस्, त बानी तेरोमा ठिक छैन कि दाइ? छ्यास छ्यास हात हाल्छस् कि कुटिस्? मलाई झन्डै खाउला जस्तो गरिन्, मलाई पनि गाली गरिन्। त्यति राम्रो भाउजू आज किन मसँग रिसाइन् होला? अनि तँ यता टोला छस्, अनि खानै के हो तिमीहरूको?
तँसँग रिसाएको होइन कान्छा, अब मसँग त्यही बिउ अलिकति ढिलो किन ल्याइस् भनेर ठाकुटुको पर्यो, त्यति मात्रै हो। भयो हिँड कान्छा जाऊँ, अल्छी लाग्यो मलाई पनि, भोलि छरौँला।
कस्तो कुरा गर्छ, सर्दी छर्नुपर्छ भनेर म आएँ, बुढीको गाली खाइ खाइ।
अब भोलि छरौँला, भोलि आए एकछिन।
ल दाइ तँ पनि के के गर्छस् गर्छस्, त्यो भाउजूलाई गाली नगर्दै भए हुन्थ्यो। तेरो पनि छुच्चो बोली त्यहाँ चाहिँ भनिदिस् होला भाउजू रिसाइन्।
भाउजू नमस्ते।
नमस्ते बाबु।
टाढै हिँड्नुभयो?
कहाँ हिँड्नु नि बाबु, यसो घुमघाम गर्नु त।
राम्रै भएर हिँड्नु भएछ।
म राम्री देखिन्छु त?
अनि अब के गर्नु त, राम्रोलाई राम्रै नै भन्नु पर्यो।
खासै राम्रो छु जस्तो त लाग्दैन बाबु,
अनि ठिक छ, आफूले आफूलाई त्यस्तै भन्नुपर्छ। म राम्री छु भनेर हिँडेर त भएन नि।
तर पनि तपाईँले राम्री भन्नुभयो, खुसी लाग्यो। अनि बाबु मेरो त प्रशंसा खुलेर गर्नुभयो, तपाईँ चाहिँ यति राम्रो चरिचिट्ट परेर कता हिँड्नुभयो नि?
अँ भाउजू, सबैले मलाई ह्यान्डसम छस् भन्छन्, नपुग्दो केही छैन। अनि भाउजू तपाईँले राम्रो बिउ किनेर ल्याउनु भएको छ अरे, कहाँदेखि ल्याउनु भयो?
अँ बाबु, भत्केको पुलको बिग्रेको पसलबाट ल्याएको नि।
त्यस्तो बिग्रिया पसल पनि नाम हुन्छ?
खै बाबु, नामै त्यही लेखेको थियो।
सबै फेरि बिउ पनि बिग्रिया पऱ्यो भने त बारी त बाँधै हुने भयो त। अनि
अँ बाबु, नामै त्यही लेखिराखेको छ। हाम्रो त बारीभरि सागै साग छ, हरियो भएर लग लग भइरहेछ।
भाउजू पनि अहिले मान्छेले देख्छन् के नराम्रो सोध्छन् देखेको भने।
होइन, यी पर्मिला भाउजू यस्तो हुनुहुन्थेन, के भएछ? फेरि मेरो आँखाले भर नपाएको हो कि मेरो आँखालाई के भएछ? होइन, मस्की मस्की गफ गर्नु भएको छ, केही न केही त होला, के थाहा अब।
ल ल, म पनि त्यस्तै लगा लगा गर्ने खालको बिउ लिएर आउँछु ल।
हस् त बाबु, हस्।
जान पर्यो जेसु हो।
बल्ल धान तुतेर पनि सक्यो, पराल अलिअलि टुकेछ, भोलिसम्म राम्रोसँग सुक्छ होला। यो खेतीपातीको काम गर्न पाए पनि मलाई आनन्द हुने क्या, खुसी हुने। दुःख चाहिँ दुःख छ यो काममा, तर त्यो फलेसी उतालो भात खान पाइन्छ क्या। भात खान त कस्तो आनन्द आउँछ, यो दुःख गरेको त ट्याक्कै बिर्सिने क्या। यति भएपछि मलाई राम्रो सुक्छ। गाई बस्तुहरूलाई भए पनि हाले पनि भयो, घर खाए पनि भयो। यो परालको काम पनि धेरै महत्त्व छ। यो परालको दाम पनि साह्रै हुने, पुन्जी बन्धनी काम लाग्ने।
होइन मिठासे, के गर्दैछस् र हौ?
ए सीता भाउजू, तपाईँ आँखा अन्ध भयो क्या हो? यहाँ पराल छिटाएर देख्नु भएन?
देख्न त देखेको, एक्लै भुनभुनाएको देखेको भएर सुनेको भएर भनेको।
कस्तो कुरा गर्नुहुन्छ क्या सीता भाउजू? तिमीहरू त हामीलाई अरूसँग कुरा काट्दै गर्दै गर्ने बानी छैन। अब यसो खेतीपातीसँग गफ गर्ने हो नि।
होइन मिठासे, मैले कहाँ अर्का कुरा काट्दै हिँडेको देखिस् र? कि तैँले आँखाले देखेको भए भन्नु पर्यो कि सुनेको भए भन्नु पर्यो, त्यत्तिकै मलाई भन्दो रहेछ। ओहो नि, सुनेर र नदेखिकन कसैलाई आरोप लाउन हुँदैन, थाहा पाइस्? फेरि तेरै भाउजू उहाँ पर नाटुसँग लपक्क परेर गफ गरिरहेको थियो त, आफ्नो चाहिँ नदेख्ने, आफ्नो आङमा जुम्रा नदेख्ने, भैँसीको आङमा जुम्रा देख्ने चाहिँ तेरो बानी रहेछ। के नै अझ मलाई पो भन्दो रहेछ।
ए सीता भाउजू, मुखमा त्यही आउँछ त्यही नबोल क्या।
तिमीलाई आँखा फलाम भयो जस्तो लाग्छ, मलाई त लाग्थ्यो तिम्रो त अलिअलि खुचु खुर्के जस्तो लाग्छ। कहाँ मेरो भाउ त्यसपछि अरू कसैलाई देखेँ होला, त्यही भएर त्यसले भाउजू बनाएको थियो। तिम्रो बानी मलाई थाहा छैन र कहिले मलाई के बनाएको थियौ, कसलाई कसलाई के बनाएको थियौ। मलाई लाग्छ तिम्रो अलिअलि खुट्के जस्तो लाग्छ।
अब मेरै फुस्के तार भन्नु भने ठिकै छ, तेरै तार फुस्के होला नि, चाहिँदो नचाहिँदो बोल्दो रहेछ। अब मैले देखेको कुरा भनेकै हो, अब विश्वास गरे गर नगरे नगर, भोलि बिहान आफ्नै आँखाले देख्छस् बाबै।
ल ल ल दाउ, तिमी त कितकित मात्रै गर्छ दाउ।
ल ल काम गर राम्रोसँग, गएँ म, यस्तालाई कुरा गरेर के फाइदा।
कता कता मान्छे हुन्छन् है गाउँमा। हेर न एकअर्काको तुलना तिनीहरूलाई खाना पच्दैन कि क्या हो। के गर्नु, म पनि जान्छु, अँधेरो अँधेरो हुन लागिसक्यो।
भाइ चाहिँलाई भनेको मलाई पो नाना थरी भन्यो, अब यसकै दाइलाई गएर भनिदिन्छु नि सबै कुरा, अनि पो विश्वास गर्ला नि। गएँ म।
बुढी पनि कहाँ गएको हो, भोक लागिसक्यो यार। भात भाँडा पनि यस्तै छन्, जुठो रहेछन्। आएर भाँडा धुन्छु अहिले, म त धुँदैन।
ओहो हरि दाइ के गर्दै हुनुहुन्छ?
ए यसो हात खुट्टा धुँदैछु।
सन्चै त हुनुहुन्छ?
सन्चै छ नानी, कहाँबाट आयो?
यसो मेरो कामै के छ र, खाली डुल्ने काम त हो नि दाइ।
ए अनि डुलेर पच्छ त खाएको
पर्दैन, यसो मान्छे पायो भने बारी खनाएर यसो सागपात आलु लसुन लगाउनु पर्यो भनेर निस्केँ कि नि दाइ। अनि दाइ मैले त एउटा कुरा थाहा पाएँ नि,
होइन सीता बहिनी? के कुरा थाहा पायो त्यस्तो?
फेरि यस्तो कुरा भनौँ कि नभनौँ, तपाईँले भन्यो भने नि विश्वासै गर्नुहुन्न भाउजू क्या
अनि के भयो र?
के हुनु नि उहाँ माथि। अब मैले भनिदिने कुरा त यति हो दाइ भनिदिएको, अब तपाईँको विचार के के गर्नुपर्छ गर्नुहोस्।
ए भनेपछि कुरो यस्तो पो, त्यसलाई बेलुका आफ्नो त्यसलाई जानेछु मैले। मेरो पिठ पछाडि एकदम अरू अरूसँग लाग्दो रहेछ होइन। त्यसको ढाँड चिला जस्तो छ, त्यसको ढाँड नठुन्काइकन म छोड्दै छोड्दैन।
अब ढाड सोझाइ नि सोझाइदिनुहोस्, बङ्गाइ नि बङ्गाइदिनुहोस्। अब मैले देखेको कुरा सुनेको कुरा तपाईँले आएर भनिहालेँ, म त गएँ दाइ, धेरै बेर यो विषयमा बोलिनँ म।
ल ल नानी,
ल ल दाइ।
भरे आफ्नो, त्यसको त मैले जानेछु।
कहाँ पर्यो डोरी भनेको त कुनामा राखिसक्यो। यो बुढीको सामान कहिले ठेगानमा राख्दिनँ, झन् टमाटर बार्नु भनेको थाक्रा लाउनु पर्छ। डोरीले बारेर फेरि लड्किएपछि टमाटर फल्दैन।
बुला उता गीता दिदीकोमा काउलीको बिउ लिन जाऊ।
हजुर थकी छैन।
छ तिमी यहाँ बसेर हुन्छ त जाऊ।
ल ल तिमीले नि के के काम लाउँछ, झन् त्यो टमाटरको टमाटरको उयो थाक्रो बार्नु भनेको अब फेरि गएर गीता दिदी कहाँ गएर काउलीको बिउ लिएर आउनु पऱ्यो भयो मैले।
दिनमा तिन तिन थाक खान चाहिन्छ, तिन तिनटा काम गर्नु पर्छ, एउटा काम गरेर पुग्दैन बुला। बेला कितकित नगर, म भाला दिन जान्छु।
कति साह्रो रिसायो क्या, कहिले कहिले त यसो मायाले भनी गर न क्या, यिनको बानी यस्तै छ क्या, खालि गीत गीत गरे क्या। एउटा काम गर्ला यो गर बुढा भनेपछि अर्को काम गर्ला यो गर बुढा भने आफ्नो काम गर्नु क्या पहिला।
कितकित नगरे त तिमी भनेकै चल्दैन।
वाह वाह, कहिले टेना खाइ आएछ नि, केही सुनेको छैन मैले, जे पनि बोलेको छ जे पनि बोलेको।
जान त गए, बिउलिएर आउँछन् कि आउँदैनन्, एउटा काम गलाएको लिताउँछन्, खाने बेलामा मात्र मुख आँ गरेर हुन्छ। कस्तो बुला पाएँ त नि मैले त, कहिल्यै दुई चार पैसा ला बुढी भनेर ल्याएर दिँदैन। अलुका बुढीले तिन्दुर पोते राम्रो राम्रो तुला ताली लाएर हिँड्छन्, मेरो भने हातमा तुला पनि छैन, सिन्दुर लाउन सिन्दुर पनि छैन, पोते पनि छैन। पानी पनि कति तितो।
दाइ, पढ्दा पढ्दा कस्तो दिक्क लाग्यो, एकचोटि म गाउँतिर हावा खाएर आउँछु।
भाइ ल हुन्छ हुन्छ, जा जा, फेरि सुन नि पर्छ, जा छिटो आएछ है।
हुन्छ, हस् हस् दाइ, हस्।
गोली खिँडाएको
अब बुढीले काउलीको बिउ चाहियो बुढा भन्थे, अब यो गीता दिदीको छ कि छैन? ओहो गीता दिदी नमस्कार है नमस्कार।
नमस्ते नमस्ते मिठासे भाइ, के कामले आयौ?
काम त कामै थियो, दिदीसँग छ कि छैन? अब हाम्रो बुढीले काउलीको बिउ चाहियो, जानु न बुढा त्यो गीता दिदीको लिएर आउनु भन्थे, अनि त्यही भएर आएको म। छ कि छैन होला?
छन त थियो बाबु, तर मैले अस्ति बारीमा लगेर रोपेँ, अब त छैन, सकियो।
हो र गीता दिदी, अब के गर्ने होला? काउलीको बिउ कहाँदेखि ल्याउने होला है? यत्रो ठुलो आशले आएको थिएँ, निराश भएर जानु पर्यो म त।
अब सकिहाल्यो, के गर्ने त?
अब के गर्नु त गीता दिदी, अब छैन भने छैन। ल गीता दिदी, कतै पाइन्छ कि म खोज्न गएँ ल।
हस् हस्।
बुढीले जसरी पनि लिएर आउनु भनेको छ, अब के गर्नु त? अब काउलीको बिउ कहाँदेखि ल्याउने होला? अब गीता दिदी पनि छैन, अस्ति भर्खर बारीहरू भयो भन्छ, गाह्रो छ मलाई त।
होइन मिठासे भाइ,
फेरि कसले बोलायो? ए सीता दिदी पो रहेछ।
अलि कहाँ पुगेर आयो र यस्तो एक्लै भुनभुनाइरहेको?
ए सीता दिदी, तिमीलाई मात्रै मेरोमा आएर किन टाउको दुख्छ है? जहाँ गए पनि जहाँ गएर आयो तिमीलाई के को चासो भने कति नै हुँदैन खाना दिनु पर्ला जस्तो गरे विश्वासै बोल्दिनँ यस्तोसँग।
यस्तासँग कुरा गरेर कहिले साध्य लाग्छ र? गएँ म।
भरे आफ्नो मात्रै त्यसलाई जानेछु, जति माया गरे पनि नहुने, झन् त्यति माया गरेर राखेको अरू अरू नाटोसँग हिँड्दो रहेछ। त्यसले आफ्नो मात्रै, त्यसको ढाँड त म आज बाङ्गो नबनाइकन छोड्छु। अरूसँग त खुब मस्की मस्की बोल्दो रहेछ, मसँग त कहिले होइन मिठो बोल्ने, झगडा गरेको गरी। त्यो आफ्नो भरे त्यसको ढाड त म आज नभाँचिकन छोड्छु।
होइन हो बुढो, कसको ढाड मस्काउने कुरा गर्दै हुनुहुन्छ तपाईँले?
बल्ल सवारी भयो,
अनि घरमा सवारी नभएर कहाँ जानु त म? पुरै आँखा पनि करलक करलक छ। के भयो? कसले के सुनाइदिएर यस्तो विधि रिसाएर बस्नुभएको?
किन नसुनाउने? देखेको मान्छेले सुनाखान्, निकै अरूसँग त मस्की मस्की बोल्छस् रे।
आफै अनि म कोसँग मस्किएर बोले?
आफै याद गर्न कोसँग मस्कियोस्।
पुग्यो ल। बाटो नि कति अप्ठ्यारो हो।
बुझेर पनि अबुझ्न पनि तँसँग त बोल्न मन पनि छैन।
होइन, म कोसँग मस्केर बसेँ? कसले कुरा लाए तपाईँलाई? छिटो भन्नु त, त्यो मान्छे निकाल्नु त यहाँ। त्यत्तिकै बुढो बुढो उफ्रिनु हुँदो रहेछ त काम नपाएर।
अझ काम नपाएर भन्छस्? अरू केटाहरूसँग त निकै मस्की मस्की बोल्छस्, घरको बुढालाई चाहिँ दबाएर बोल्ने।
होइन बुढा, मैले त तपाईँलाई कति धेरै माया गर्छु, मैले कसरी तपाईँलाई दबाएर बोलेँ? म अनि कोहीसँग हाँस्नु नहुने, कोहीसँग बोल्नै नहुने अनि कस्तो आँखा लगाइहाल्ने बानी तपाईँको।
हाँस्न नहुने बोल्न नहुने भनेको होइन के, एउटा हाँस्न र बोल्नेको पनि तरिका चाहिन्छ। त्यसरी हो बोल्ने, त्यसरी हो हाँस्ने। मान्छेले कतिले कुरा सिकिसके, कतिले कुरा काटिसके छन्।
हेर्नु बुढो, आफू जस्तो छ नि मान्छेले त्यस्तै देख्छन् अरूलाई। अरूले कागले कान लग्यो भनेर कागको पछि पछि दौडिने कि कान समातेर बस्ने? तपाईँले कस्तो कुरै बुझ्नु न हौ।
बुझेको छु, सबै बुझेको छु। हावा नचलिकन पात हल्लिँदैन क्या, कसैले आँखाले नदेखेकन भन्दैनन्।
ओहो, यो छोरा मान्छेको जातलाई त बुझाउनै नसकिने रहेछ। अचम्म लाग्छ बा, अरूको कुरा सुनेर जुरुक्कै भइहाल्ने है।
त्यस्तो भए होइन, जुरुको भएको होइन, मान्छेले कुरा काटिहाल्छन् नि, देख्ने मान्छेले भन्दैनन्।
त्यसो भए त्यो मान्छे खडा गर्नुहोस् न त, को रहेछ म पनि हेरौँ।
कसरी हेर्ने, कहाँबाट लिएर देखाइदिने मान्छेलाई? देख्नेले देखे होला न, आफूलाई पनि थाहा होला कोसँग बोले हो कोसँग मस्किया हो भन्ने कुरा आफूलाई थाहा छैन, सम्झे हुन्छ नि।
ए को भनेर यसो विचार गरेको, अस्ति सन्ते बाबुसँग बोलेको थिएँ, त्यही भएर कसैले देखेर तपाईँलाई कुरा लगाइदिए जस्तो छ बुढो। त्यसरी अपुस नबन्नुहोस् न।
होइन, के हुँदैछ हौ यतातिर? को हो?
को हुनुहुने दिदी? म उहाँको श्रीमती हो।
के रे उहाँको श्रीमती?
हजुर।
म चाहिँ को नि?
के थाहा त दिदी मलाई तपाईँ को हुनुहुन्छ भनेर।
म चाहिँ उहाँको श्रीमती, म हो उहाँको बुढी। तिमी चाहिँ कसरी उहाँको बुढी भयो नि? के हो पारा, के भन्छ उसले? मैले त चिनिनँ को हो।
बुढी
अनि म चाहिँ को त?
को भन्नु नि, छोडेर जाने मान्छे को हुन्छ?
के हो यो? म के सुन्दैछु यो? हँ? तपाईँले जेठी बुढी हुँदा हुँदै मलाई लिएर आउनु भएको?
हेर कुरा यस्तो हो क्या, उसले बिचमा छोडेर गयो।
यो चाहिँ के नाटक हो नि तिमीहरू फेरि दुईजनाको छ नि?
अब मलाई त चाहियो नि त एउटा न एउटा घर सम्हाल्ने।
के रे, म गएको 15 दिन नभइकन अर्को बुढी लिएर आएर राख्ने, घर सम्हाल्ने चाहिएको तिमीलाई?
कस्तो कस्तो 15 दिन जाँदाखेरि मान्छे सोध्नु पर्दैन, सल्लाह गर्नु पर्दैन, आफ्नो पाराले हिँड्ने, अहिले यहाँ आएर न्यु खोज्ने।
तिमी धेरै नगर है मसँग छ नि।
कस्तो नगरौ,
के हो तिम्रो पारा छ नि?
दिदी धेरै हात नलाउनु है भन्दैछु।
यहाँ हात लाउने नै, हात लाउने न,
अहिले तिमी धेरै नगर है मसँग।
तपाईँ हुँदा हुँदै म आएको होइन नि, यति विचार गर्नु नि।
हात लाउने न यहाँ।
के हो यस्तो बुढो?
किन हात नलाउने?
हँ? भन्नु छिटो।
के हो पारा, के हो?
के पारा के हो? आफू जुन स्वर उसको ठुलो स्वर
म धेरै भएको छैन गएको, अहिले उसले लिएर आएर राख्ने, तिमीलाई चाहिँ लाज लाग्दैन कि म छु भने तिमीलाई थाहा
किन राख्नु पर्ने
मलाई के लाज दिदी?
भएन?
मलाई लाज हुँदैन, किनभने तपाईँ हुँदा हुँदै म आएको होइन नि त। तपाईँको बुढालाई सोध्नु त्यसो भए।
हो? यहाँ घरको कोही अनि छोडेर जानेको कसैले पर्खेर बस्छ त?
के हो तिम्रो पारा ल भन त, के हो?
ल्याउनु परेन।
तिमीले त्यस्तो भनेर हुन्छ? तिमीलाई अब यसलाई मैले के गर्नु? तिमीहरू दुईजनालाई गाउँमुद्दा हालिदिन्छु। अब पक,
जे गर्नुहुन्छ
हेरौँ न त, हेरौँ न त कसरी
अब पक, अब
उहाँलाई गर्नुहोस्, मलाई थाहा
हाल्नेको। प्रमाण चाहियो भने न
तिमीहरू दुईजनालाई के को
छैन के गर्नु।
बिहा गर्दा छ न नागरिकता छ, कसरी बिहा हेरौँ न।
प्रमाण? ए त्यस्तो भनेर पाइन्छ? यत्रो वर्षसँग म तिमी भनेर बस्ने, अहिले बिहा त तर गाउँभरिको समाजले बोल्दैन, गाउँको मान्छेले बोल्दैन, तिमीलाई त्यस्तो भनेर पाइन्छ?
ए बस्ने मान्छे त घरमा बस्छ कि थाहै नदेखिने जग्गा जग्गा घर उसमा राखेर भागेर गएको मान्छे कसरी निकालेको छु मैले यो घर जग्गा थाहा छ?
एउटा कुरा यति कुरा बोल्नु बुढो, मलाई यहाँ त उयो छ
तिमीलाई मैले निखोजेको हो?
यो घर जग्गा कसरी निकालेको छु मैले?
आज त मैले त यसलाई त के हो तिमीहरू दुईजनालाई मैले आज मारौँ, तिमीले आज मलाई निखोजेको?
बुढो, के हो यस्तो? मलाई
यहाँ हात लाउने नै, हात लाउने न भन्दैछ, हात लाउने न,
तिमीहरूको कुरा मैले के गर्नु? अझ हात लाउनु के गर्छ तिमीहरूले?
हात लाउने न।
तिमीहरू दुईजनालाई अब यहाँभित्र बसाएको मात्रै मैले के गर्नु?
एकछिन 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 एकछिन।
भित्र खुर्क लाएर जाने, तिमीहरूलाई भित्र बस्नै दिन्न।
जान्छु जान्छु अहिले।
म जाँदै जाँदिनँ,
कसले को
मेरो अहिले को जान्दैन मलाई थाहा छ।
म जाँदै जाँदिनँ,
मेरो यहाँ तिमी जान्छौ त
यहाँ भित्र जाने न, बाहिर बाहिर किन जाने? किन
जाँदिनँ।
तिमीहरू भित्र के को फाल्ने?
यो घर त मेरो।
नसोधिकन आएको गएको रहेछ विदेश किन मलाई यस्तो भन्ने?
ल हेरौँ न, म तपाईँलाई कसले रोक्दो रहेछ?
के हो बुढो यस्तो झुट बोलेर ल्याएको मलाई यहाँसम्म?
झुट बोले होइन, भएर मैले ल्याएको होइन, नभएर पो ल्याएको त नि।
मेरो जीवनमा यति धेरै धोका गर्नुभयो
धोका दिएको छैन कि? कसले धोका दियो? मैले धोका दिएको छैन।
तपाईँले दिनुभयो नि।
मैले किन दिनु धोका? मैले धोका दिएकै छैन तिमीलाई, किन दिनु?
हेर्नु त, नभए अचानक यसरी कसरी आयो त घरमा?
खै त कसरी आयो? सारा सम्पत्ति अर्को उसमा पैसा लिएर सम्पत्ति दिन्छु भनेर गएको रहेछ नि। कुन मुस्किलले मैले यो सम्पत्ति आफ्नो नाममा बनाएको छु?
तपाईँले मलाई झुट बोलेर ल्याउनु भएको रहेछ।
झुट बोलेको होइन क्या। मान्छे घरमा बुढी भएको भए मैले ल्याउँथेँ होला त, थिएन पो ल्याएको नि। अहिले आयो त म के गर्नु?
भयो भयो, धेरै कुरा पचाएर बुझ पचाएर बोल्नु पर्दैन।
अहिले आएर जेठी बुढी आएको देखेर माया जताउनु खोज्नु भएको। म हाँसेर म बोल्दाखेरि तपाईँलाई त्यत्रो डाह लाग्दो रहेछ। अहिले अब जेठी बुढी आए अब के गर्नु भनेर चाहिँ मनमा दुख दुख भएको होला होइन?
त्यो होइन, अब एक्काइसी आयो त जाने बेला नसोधेर गएको न बुझेर गएको, आफ्नो पाराले गएको हो। अहिले आयो त म के गरौँ,
अब कसरी हुन्छ के गरी हुन्छ मिलाउने जिम्मा तिम्रो।
के गर्ने के गर्ने?
मट्याङ्ग्री अहिलेसम्म आएन रहेछ, कहाँ गएछ मट्याङ्ग्री?
हेलो
हेलो मट्याङ्ग्री, तिमी कहाँ छौ?
हजुर,
कतिखेर आउने हो र? म यहाँ आएर बसिसक्यो,
कति आँटेको हो क्या श्याम तिमी? आउँदैछु, पर्खिराख न, आइहालेँ एकछिन।
अलि छिटो आऊ न। ल ल छिटो आऊ है। ल हस् ल। आउँछु भन्यो, ओ 1 बजिसक्यो त, कतिखेर आउने होला मट्याङ्ग्री? मट्याङ्ग्री तिमी आयो?
आइपुगेँ त।
किन यति ढिला गरेको? कुर्दा कुर्दा हैरान भइसक्यो म। भर्खर आउने हो त अनि अघि नै आउनु पर्दैन?
तिमीलाई भन्न पो सजिलो छ त, मान्छेमा सब घरको काम सकाएर आउनु पर्यो, अनि तिमीले भन्ने बित्तिकै आइपुग्छु त म। ए श्याम, एकछिन ढिलो आउँदैमा किन रिसाएको? तिमी रिसायौ र? नरिसाउ न।
कहाँ रिसाउनु मट्याङ्ग्री, ढिला आयो भनेर पो कराएको त, किन रिसाउनु?
अनि त्यसै कराउँछौ त तिमी।
होइन, किन ढिला आयो भनेर पो कराएको त, किन रिसाउनु म? छैन रिसाएको।
जाउँ हिँड कतै घुम्न आज।
कता लप डाँडातिर जाउँ न ल।
हुन्छ जाउँ।
जाउँ लप डाँडातिर।
काउलीको बिउ पनि कहीँ पाएन, गीता दिदी कहीँ छैन भने पल्ला घरै छैन। ल हेर त यिनको काम, चम्चा यहीँ छोडेर गएछन्। के भन्नु, सुरुमा काम गर्दैनन्, खालि गुनगुनाउँछन्। ए चम्चै छैन, अरू कसैले टिपेर लग्यो भने के गर्नु? ओहो, तिमी यहाँ पो बसिरहेको थियौ, हेर त चम्चा सबै त भाँडा पनि ठाउँमा छोडेर थियौ, यतो हेर्नु पर्छ नि, हेर्दिनौ।
तिमीलाई हेरे भइहाल्यो नि, तिमीलाई ल्याएका छन् केले, मैले कति काम गर्नु, मैले सक्दिनँ केही पनि गर्नु। अब
तिमीलाई थाहा थियो त म काउलीको बिउ खोज्न गएको थिएँ, भेटिनँ। अब के गर्छौ, गीता दिदी कहाँ पनि छैन रे।
किनेर लिएर आउन त किन बजारबाट गए ल?
अब त्यति टाढा बजार छ, फेरि बेलुका अहिले गयो भने साँझ पर्छ, साँझ फर्किनु पर्छ, भोलि बिहानै गयो हुन्न।
हुँदैन अहिले नै चाहियो।
अहिले त यो के गर्नु होला, अब यतिखेर राति गएर के गर्नु होला त?
खाने बेलामा लाठी हुन्न, तिमीलाई काम गर्ने बेलामा लाठी हुन्न त।
अनि आज भोलि तिमी किन निउ खोज्ने निउ खोज्ने पुला गरेको थियौ त?
तिम्रो बेला नै छैन, एक पैसाको ढङ्ग छैन, एक पैसाको बुद्धि छैन। खाने बेलामा म कहाँ गर्न जान्छ, अरू केही गर्न जान्दैनौ तिमी।
अब के गर्नु त बुढी, खाने बेला त आँट गर्नु पर्यो नि, आ नगरी खान मिल्दैन। तिमी चाहिँ के आ नगरी खान्छौ त?
तिमीले त आँगल्दा तिम्रो मुखमा त पुरै ढिँगै ढिङ्गा आएर बत्ती पनि हुन्थ्यो तिम्रो मुखमा त। छिटी त तक्कल पनि कति नलम्लो हो नि, आलामा बत्ता पनि गर्न हुने, कहिले नम्तौ तिमीले? अहिले त म नदैनौ, एकपल्ट हुन लाग्यो। खोली कै नभएको।
मैले आज भोलि तिमीलाई के भएको छ अरे, म फेरि रे कहिले नुहाउँदिनँ अरे, घिन लाग्छ अरे मलाई देखेर।
अनि तिमीलाई के भएको छ बुढी, के भुत चढेको छ? अस्तिसम्म त भन्थ्यौ नि तिमीले नखाइसके खानु भन्थ्यौ बुला, माया बल त भन्थ्यौ। मैले तिमीलाई भनेको थिएँ नि माया त होइन दगला पल त भनेको, आखिरले भनेकै जस्तै भयो, मैले भने जस्तै भयो।
हेलो बुला, मान्छे मायाको मौसमको कहिले पनि भर हुँदैन, कति बेला फेलिन्छ पत्तो पत्तो छैन। पहिला म तोदी थिएँ हेल, अहिले म बाङ्गी भइसकेको छु। तिमीले मलाई तोदी देखेर हेप्न तम्म हेप्यौ, अहिले त म बिहे गरेर ल्याएबाट एउटा सिन्दुर छैन, फोटो छैन, चुला छैन मसँग। बाहिर कति राम्रो राम्रो लुगा लाउँदै हिँड्छन् अरूका बुढीले, मेरो भने आँखाबाट आँसु आउँछ। हेप्छन् मलाई, तिनीहरू दुलै जस्तो बनेर जान्छन्, म धुम्ली जस्तो देखिन्छु। ए सबैले कपाल यस्तो गर्छन्, मेरो कपाल यस्तो छ, बातको जला जस्तो भन्छन् सबैले। तिमीले एउटा काम गर्यो, काम गर्न सक्दैनौ, पैसा ल्याएर दिँदैनौ मलाई। तिमीले पैसा ल्याएर दिने भने म पनि त्यति च्यात्त बनेर हिँड्थेँ, म पनि कति राम्रो देखिन्थेँ।
कस्तो कुरा गर्छौ क्या तिमी पनि, अनि अरूले जे गर भने त्यही गर्नु पाए त। अब तिमीलाई थाहै छ नि हामी अलिक गरिब छौँ, केही गर्न सक्दैनौँ। आज तिमी यतो भन्थ्यौ भने त मलाई कस्तो दुःख लागेको छ। तिमीले बुझेको छौ त कसको कुरा तुलेर आज तिमी यतो तेलो तेलो कुरा गर्छौ क्या?
मैले कतैको पनि कुरा सुनेको छैन बुला। हेल, मान्छे गरिब हुने भनेको त्यसले काम नगरेर अल्छी गरेर हो। हात खुट्टा दिए त नि त भगवान्ले, काम गर्न सक्दैनौ।
काम तिमीलाई थाहा त, म नपढेको छु नलेटेको छु, खेतीपाती काम गरेकै छु, त्यहाँभन्दा के चाहिँ काम गरौँ त?
खेतीपातीको काम गर्ने तँ भन्छौ, बिहान बेलुका चामल खोज्दै हिँड्न पर्छ पैसा।
अब के गर्थ्यौँ त, हाम्रो बाली खेतमा धान हुँदैन, भयो भने टमाटर ताग त मात्र हुन्छ, अनि चामल खोज्न जानु परेको नि।
हेल बुला, यस्तोले हुँदै हुँदैन। तिमीले अब पनि मलाई काम गरेर पैसा दिएनौ, मलाई तुक्क सहेलमा राखेनौ भने म अर्कैसँग पहिला गइदिन्छु फेरि।
कस्तो कुरा गर्थ्यौ क्या, मलाई त लाग्छ तिमीलाई यही मोबाइलले बिगारेको जस्तो लाग्छ क्या। के गर्नु, के भयो त यिनलाई?
कस्तो निद्रा लागेछ, कोही छैन, कहाँ गएछन् यो दुइटा? यहाँ जान्छु पनि भन्दैनन्, केही भन्दा पनि भन्दैनन्, आफू खुसीले जान्छन् आफू खुसीले आउँछन्। कहाँ मात्रै जाने होला बिहान बिहानै? 8 बजिसकेछ, म पनि कस्तो पुसुक्कै निदाइछु। निन्द्राले अझै छोडेको छैन।
यो दाइले के के सामान गर्न खोज्या, घरमा छ कि छैन? दाइ दाइ, ओहो चिने चिने जस्तो त लाग्छ।
ओहो बाबु, मलाई नचिन्नु भएको? म भाउजूकै त, चिन्नु भएन?
भाउजू त कान्छी भाउजू त अर्कै हुनुहुन्छ, तपाईँ त मोटी मोटी पो हुनुहुन्छ त।
अब जेठी भाउजूलाई पनि चिन्न छोड्नु भयो?
ए जेठी भाउजू, ए विदेशमा भाउजू, कस्तो धेरै दिनपछि देखेर होला, म त कस्तो बिर्सेछु।
अगर के विदेश गएको थिएँ बिर्सिहाल्नुभयो, घुमेर आएको नि, यसो घुम्न गएको नि।
अब के गर्नु भाउजू, हामीले त सम्झे सम्झे थियौँ नि, तपाईँ भन्दा नभनिकन सुत्त जानुभयो।
अब बाबुलाई भन्ने टाइमै मिलेन, यसो गएर आइहालेँ नि, बाबुलाई बिर्सिनै सकिनँ क्या, त्यही भएर आइहालेको फर्केर।
के थाहा अर्काको मनको कुरा जे पनि भन्न सक्छ नि। अनि दाइ कहाँ जानुभयो?
खै थाहा छैन, थाहा छैन मलाई कहाँ गएको, उठेर हेर्दाखेरि कोही पनि छैन, यहाँ जान्छु नि भन्दैनन्, त्यहाँ जान्छु नि भन्दैनन्, कहाँ कहाँ जान्छन् जान्छन्।
अब कहाँ भनौँ न, हजुरले व्यवहारै त्यस्तो गरिदिनु भएको रहेछ। अनि भाइ बोलाएको छ कि छैन फेरि?
राम्रोसँग बोलेको पनि छैन, मैले त्यस्तो केही गरेको छैन बाबु। के गर्नु बाबु, यहाँ पनि यसो भन्ने जस्तो जब छैन, पैसा कमाउ यसो दुई चार पैसा कमाइन्छ कि भनेर गएको। म त धेरै पैसा डुबेँ, उता पनि राम्रो जब भएन, बिरामी भएँ त्यहाँ माथि, धेरै दुःख पाएँ, धेरै दुःख पाएर के गर्नु, फर्किन पर्यो। अब मान्छे बेपत्तो छ, पैसा कसरी उठाउने थाहा नै छैन।
म त धेरै चिन्तामा छु, अब के गर्ने होला। अब यता आउने बेला पनि आउँदाखेरि बुढाले अर्को बिहा गरिसकेछन्, म कहिले हिँडौँला र अर्को ल्याउला जस्तो भइरहेको रहेछ। मलाई त धेरै पीडा छ बाबु, के गर्ने होला ल हेर्नु त।
ओहो भाउजू, धेरै दुःखको कुरा सुनाउनु भयो। अब के गर्नु, हजुरले फोन पनि गर्नु भएन, केही खबर आएन, त्यही भएर दाइले बिहे गरे हो भाउजू।
के गर्नु बाबु, अब त्यस्तो भन्दैमा कहाँ हुन्छ, कहिले हिँड्नु र बिहा गर्नु जस्तो भइरहेको छ। अनि तपाईँहरूले पनि त्यस्तो भन्न त मिल्दैन नि, झन् सम्झाउनु पर्ने ठाउँमा उल्टै बिहा गर भनेर भन्ने हो त दाइलाई।
होइन, अब तपाईँको नि टुङ्गै भएन, यताबाट फोन गरौँ के गरौँ छैन, त्यत्रो पैसा लाएर पठाए, दुःख माने थिएँ। अब यताउति हामीले नि भन्न त भन्यो, खै अप्ठ्यारै गाह्रै परेपछि बिहे गरे हो क्या।
जति गाह्रो परे पनि बाबु, तर बिहा गर्नु चाहिँ नहुने थियो। अब दाइले बिहा गर भनेर म पनि अब उतै बिहा गरेर बस्नु मिल्छ त? मिल्दैन नि त्यसो त, होइन र?
त्यो त मिल्दैन भाउजू, अब परिस्थितिले गर्दा बाध्यताले पर्दा मान्छेले व्यवहार सेवार बिहे गर्नलाई ऐँचो पैँचो गर्नलाई एक्लै एक्लै भएका थिए दाइ, अनि गाह्रो अप्ठ्यारो भयो भने गऱ्यो होला नि भाउजू। अब यसलाई मिलाएर जानुपर्छ क्या।
त मिलाउने सिलाउने थाहा छैन बाबु, म चाहिँ मिल्न सक्दिनँ, म चाहिँ मिल्दिनँ, म चाहिँ मिल्न सक्दिनँ। के के गर्न मन लाग्छ तपाईँको दाइले गर्नु, म चाहिँ सक्दिनँ।
अब त्यसो भनेर कहाँ हुन्छ र भाउजू, मिलेर पो बस्नुपर्छ त। अब मान्छेलाई पर्छ नि, पऱ्यो भन्दैमा झगडा गर्ने झै झगडा गर्नु त मिल्दैन नि भाउजू।
तपाईँहरूलाई कस्तो लाग्छ त्यो तपाईँको ठाउँमा छ। म चाहिँ नि यसमा मिल्दिनँ र म यसमा चाहिँ नि म कुनै हालमा पनि त्यो हजुरहरूको कुरामा म आउने छैन। म मिल्दिनँ भनेपछि मिल्दिनँ। अब एकचोटि दाइसँग सल्लाह गर्छु के भन्नुहुन्छ, त्यसपछिबाट अनि त्यही हिसाबमा चलाउनु।
ल ल भाउजू, म पनि दाइलाई खोज्दै आएको थिएँ, एउटा काम थियो, कुरो सल्लाह गर्नु थियो, म पनि गएँ, हतार छ अहिले। ल फेरि फेरि भेटेर गफ गरौँला न भाउजू, तर झै झगडा गर्ने काम चाहिँ नगर्नु है भाउजू, भरिसक मिलेर बसेकै राम्रो लाग्छ मलाई चाहिँ।
हुन्छ हुन्छ बाबु, बरु यसो मिल्छ भने चाहिँ नि बाबु दाइले चाहिँ सम्झाइदिनु होला।
हुन्छ भाउजू, हस् ल भाउजू।
हुन्छ हस् ल, हुन्छ। के गर्नु, परेको मलाई छ, उसलाई परेको छैन। उसले त जे आएर भने नि भयो नि, मलाई पो थाहा छ त, भोग्नेलाई थाहा हुन्छ नि कस्तो परेको छ भनेर। मलाई परेको पीडा तेरो व्यथा मलाई के थाहा भने जस्तो मलाई पो थाहा छ त। गाउँलेले त जे आएर नि भन्छन् नि, कसैको कुरा सुन्दिनँ म त, मैले जानेछ के गर्नुपर्छ भनेर, त्यसलाई पो मैले भने त।
बाटो अप्ठ्यारो छ, डर लाग्छ बिस्तारै हिँड्नु है, बिस्तारै बिस्तारै हिँड्नु।
पानी परेर
मौसम पनि के भयो, पानी परेर खत्तम। म लडाउन तिमी लड्दैन। यहाँ बस्नु है एकछिन।
हुन्छ,
ल लभ डाँडा यही हो। लभ डाँडा कस्तो लाग्यो?
राम्रो छ। श्याम यहाँ हेर त, तिमीले दिएको फुल, अरूले त गुलाबको फुल दिन्छन्, तिमीले त सयपत्री पो दियौ त मलाई।
ए मट्याङ्ग्री जे भए पनि फुल त फुल त हो नि, थुङ्गी फुल भए पनि फुल त हो नि। तिमीलाई अब मैले गुलाबको फुल कहाँबाट ल्याएर दिनु?
माया चाहिँ गर्छु भन्छौ, एउटा गुलाबको फुल पनि ल्याउन सक्दैनौ, अझ कहाँबाट ल्याउँ भन्छौ?
ए यस्तो कुरा छोडिदेऊ न, गुलाबको फुल दिएर नि कहीँ माया हुने हो र? माया भनेको त मनदेखि गर्नुपर्छ।
हुन त हो है, तिमी मलाई साँच्चै माया त गर्छौ नि,
साँच्ची माया गर्छु, माया नगर्ने भए यसरी बोलाएर यसरी भेटेर गफ गरेर बस्छु त लाठी
हो र?
हो नि।
ढुङ्गा मिलाउनु लागेको नि सीता बहिनी, ढुङ्गा मिलाउनु।
ए हो र,
कताबाट आएको त?
कहाँ हुनु नि, यतै नि, यता बाटो परेर पसेकी नि। अनि साँच्चै दाइ तपाईँको भाइ त देख्दिनँ नि।
किन खोज्यौ नि मेरो भाइलाई? गाउँतिर गएछ, के काम पर्यो मेरो भाइसँग?
ए भाइ त कामै परेर गाउँतिर गएको होइन त दाइ? ओहो नि, भाइको बानी त अलि ठिक ठिक लागेन नि मलाई।
किन र सीता बहिनी, के भयो र?
के हुनु नि, तपाईँलाई यहाँ ढाँटेर काम लगाएछन् दाइलाई, आफू चाहिँ उता काम पर्यो भनेर पढ्न जान्छु कि सामान ल्याउँछु के भन्ने तपाईँलाई झुट बोलेर गयो होला नि। भाइ त माथि मस्की मस्की एउटी तरुनीसँग बसिरहेको देख्थेँ त
के भन्छ नि सीता बहिनीले? कहाँ?
माथि डाँडामा।
होइन होला त्यस्तो त, मेरो भाइ त्यति सोझो भाइले कहाँ त्यस्तो गर्छ?
अब अत्याधिक सोझो तपाईँको भाइ, नपत्याए फोन गर्नुहोस् न।
होइन होला, के भनेको यस्तो?
हो नि लाठी, कति माया गर्छु तिमीलाई थाहा छ?
हो र?
दाइले फोन गरेको। हेलो,
हेलो, ए भाइ तँ कहाँ छस्?
ए म यता बजारतिर छु दाइ।
अनि बजारमै छस् त पक्का?
ए म बजारतिर छु दाइ,
अनि कतिखेर आउँछस् त?
एक घन्टापछि आउँला नि घर।
छिटो आइज है।
हस् दाइ, हस्, हुन्छ दाइ, हस् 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 दाइ हस्।
ल ल ल।
श्याम, दाइले के भन्नुभयो?
कता छस् भनेर सोध्दै थिएँ, बजारतिर छु भन्थेँ मैले।
ए अब त्यसो भए हामी जाने हो त?
नजाने अब एकछिन आधी घन्टा जस्तो बसौँ अनि जाउँला नि बिस्तारै। एक घन्टापछि आउँछु भने मैले दाइलाई।
हो र?
हो नि,
ल त एकछिन बसौँ भने है।
भइहाल्छ नि, एकछिन बसौँ अनि जाउँ।
हुन्छ।
होइन रहन्छ नि सीता बहिनी,
अब हो होइन भन्ने कुरो त अब मैले भन्दा तपाईँलाई विश्वासै लाग्दैन। अब विश्वास नगरेपछि आफै गएर हेर्नुहोस् न डाँडामा, तपाईँको आफ्नै आँखाले प्रत्यक्ष देख्नुहुन्छ।
अहिले भर्खर त मैले फोन गर्दैछु बजार छु भन्छ सीता बहिनी भाइले। अब कसको विश्वास गर्नु, कसको विश्वास नगर्नु?
पहिला गएर हेर्नुहोस् त्यहाँ कस्तो विश्वास लाग्छ भन्ने कुरो, त्यति बेला मात्रै तपाईँको आँखाले छर्लङ्ग देखाउँछ।
ल हेर्छु नि त, म हेर्छु गएर है।
ल म गएँ, भनिदिने कुरा भनिदिएको त्यसै गर्नुहोस्।
ल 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 भयो, म आफ्नै आँखाले देख्छु।
हेर्नु कति राम्रो टावर है, के को टावर होला त्यो?
त्यो त कति राम्रो छ त्यहाँ, हेर न ठाउँ नि कति राम्रो छ है।
त्यहाँ ऊ कस्तो राम्रो ठाउँ भएको छ, पानी परेर हुस्सो लागेर, ओहो हेर भ्यू। दाइ
ए तेरो खेल यस्तो, अघि त मैले फोन गर्दा त बजार मुन्ट्या छु भन्थिस्, अहिले त यहाँ पो बस्या छस्।
दाइ बजार भने
अँ बजार भनेर। अनि त्यो नानी को नि फेरि? को? तँलाई त पढ्लास्, यताउति गर्लास्, राम्रो विकास गर्लास्, ठुलो मान्छे होलास् भनेर पो मैले कलेजमा लगेर हालिदिएको थिएँ। भाउजूको गाली खाइ खाइ तँलाई यहीँ आएर केटीहरूसित बस्लास् जङ्गल हुने भनेर मैले हालेको हो। भन् त, किन अझै नबोले? भन् त, हो कि होइन भन् त? अनि किन यस्तो गरेको? त्यो जवाब दे त मलाई छिटो। अब आइन्दा गर्छस् गर्दैनस्? ल हिँड, ल हिँड। अबदेखि यस्तो काम गरिस्, केटीहरूसित बसिस् भने तेरो घरमा बासै हुन्न, बुझिस्?
होइन तपाईँ
हो, अनि हजुर को हुनुहुन्छ र मैले त चिन्नै सकिनँ त।
मलाई चिन्नु भएन?
नाइ।
म त्यही हरिको बुढी कि त।
ए हरिको जेठी बुढी, अनि विदेश जानुभएको थियो अरे। तपाईँ त छिट्टै फर्किनु भयो, फेरि मोटी घाँटी पनि हुनुहुन्छ, पहिला यस्तै सिङ्का जस्तो हुनुहुन्थ्यो, त्यही भएर चिन्न सकिनँ नि।
अँ नानी, बल्ल चिन्नुभयो। बाहिर गएको थिएँ, अब के गर्ने, उता पनि राम्रो कमाइ नै भएन, पैसा धेरै डुब्यो, बिरामी पनि भएँ, त्यही भएर फर्किन पर्यो। मलाई त धेरै पीडा भएको छ, धेरै टेन्सनमा छु बहिनी म त। मान्छे पनि भागिरहेको छ, पैसा लिउँ भने पनि कहाँ गयो गयो त्यो दलाली पनि। धेरै दुःख पाएँ मैले त, धेरै दुःख पाएर बल्ल आइपुगेको छु। आफ्नो देश आफ्नो नेपाल भनेको त आफ्नै मरुभूमि राम्रो हुँदो रहेछ, अर्काको देश त सम्झिन पनि नपरोस्। अब त म जस्तै दुःख भए पनि म त यहीँ दुःख गरेर बस्छु बहिनी, म जाँदिनँ काहीँ पनि।
ए हो र भाउजू, के थाहा मलाई, अब तपाईँ त विदेशमा सुख पाइन्छ भनेर जानुभएको, ढुक्कै पारेर आउनुभयो। आफ्नो देश भनेको आफ्नो घर भनेको आफ्नै हो क्या भाउजू। बेकार दाइलाई नसोधिकन तपाईँ बाहिर बाहिर ऋण खोजेर जानुभएको रहेछ। बिचरा त्यो हरि दाईको बिजोग कस्तो भइरहेछ। अब तपाईँ उता सुख पाए भनेर मक्क पर्नुभएको, सुख पाएको ज्यान त यस्तै त हो नि, दुःख पाएको भए त लुरी भएर आउनुहुन्थ्यो नि त। तपाईँ पनि कस्तो कुरा गर्नुहुन्छ, उहाँ त धेरै धेरै पैसा हुन्छ अरे, अनि यस्तो भेटघाट गर्दा खाँदा खाँदा नि पैसै आउँछ अरे, हो र भाउजू? त्यही सुन्थेँ क्या मैले त।
कहाँ हुनु नानी, भने जस्तो सजिलो कहाँ हुँदो रहेछ र। म पनि त्यस्तै अर्काको कुरा सुनेर अर्काको लैलेमा लागेर गइहालेँ, आखिरीमा होइन रहेछ नि नानी। धेरै दुःख पाएँ मैले, अर्काको कुरा कहिले पनि सुन्न हुँदो रहेछ। घरमा पनि कसैलाई थाहा नदिकन गइहालेँ, अहिले आफूले धेरै दुःख पाएको छु। अहिले मलाई के गर्नु, त्यसरी फिर्ता आएको सबैजनाले मलाई कति पैसा कमाएर ल्याइस् भन्छन्, कोहीले के भन्छन्, धेरै डोमिनेट गरेर धेरै इन्सल्ट गरेर बोल्छन्। बाहिर मुख देखाएर हिँड्न नि लाजै भएको छ मलाई त बहिनी। अहिले के गर्नु, जेसुकैले जेसुकै भनौँ न, म त अब आफ्नो देश भनेको आफ्नै देश ठिक छ। म अब यतै दुःख सुख गरेर यतै बस्छु। अब विदेशको त नाम लिँदिनँ बहिनी, मलाई पुग्यो, अब त मैले कान समातेँ।
हो नि, यस्तो बुद्धि त पहिले आउनु पर्थ्यो क्या भाउजू। अब अहिले कान समाएर पछुताएर के गर्नु, पहिला यस्तो बुद्धि आएको भए यति दुःख पनि हुने थिएन बिचरा।
के गर्नु नानी, त्यस्तो बुद्धि आएको भएदेखि त मैले यति धेरै दुःख पाउँथेँ र भोक भोकै खाना त दिनु थिएन। कति भोक, कति निद्रा, कति तिर्खा, कति रोई, कसरी रात कति कसरी दिन काटी, यो व्यथा मलाई नै थाहा छ। यति नराम्रो भोगेर आएँ कि धेरै दुःख पाएँ नानी मैले। भोक भोकै खाना त दिनु थिएन।
तपाईँलाई त त्यो बिचरा हरिदाईको सराप पनि लागेको के भाउजू, नभनिकन चटक्क घर छोडेर जानुभयो। कमसेकम सल्लाह गरेर गएको भए चाहिँ यति दुःख पाइन्थ्यो र। बरु दाइले यताउता गरेर तपाईँ जाने त्यो दलालीलाई कुरा गरेर आफै कुरा मिलाउनुहुन्थ्यो नि। बुद्धि फुटेपछि यस्तै हुन्छ।
के गर्नु नानी, अब बुद्धि बिग्रियो त्यतिखेर थाहा भएन, अब यस्तै भयो, के गर्नु।
ल ल भाउजू, कति बाटोमा गन्थन मन्थन गर्नु, म त जान्छु, मलाई ढिला भयो।
हुन्छ नानी, ल जानु है त।
ल तपाईँ जानु आफ्नो बाटो, म गएँ आफ्नो बाटो।
हुन्छ, हस् ल।
हेर बुढी, टेन्सन नगर क्या। अब जो हुनु भइहाल्यो, अब उसलाई ऊ हुँदा हुँदै मैले तल ल्याएको होइन, उसको बारेमा त कुरो नगर, जे हुनु भइसक्यो, अब जसरी राख्नुपर्ने हो जे गर्नुपर्ने गरौँला।
के थाहा नि बुढो, जेठीको भनेको जेठीकै माया हुन्छ भन्छन्, बापछि तपाईँले मलाई धोका पो दिने हो।
त्यस्तो त सोच्दै नसोच न। अब उसले हामीलाई मलाई कस्तो अवस्थामा छोडेर गयो, तँलाई कुन अवस्थामा तँलाई मैले भित्राएको हो, तैँले त मलाई सहारा दिएको हो, अनि म उसलाई अप्नाउँछु त। अब जसो छ त्यसो गरेर बस्छ त्यो, त्यसको बारेमा कुरो नगर। अब कान्छी भने कान्छी हो होइन,
खै भन्नु त भन्नुहुन्छ बुढो, भोलि गएर तपाईँले मलाई धोका दिनुभयो भने मेरो जिन्दगी त बर्बादै हुन्छ नि फेरि।
कस्तो कुरा गर्छ यार। म तँलाई धोका दिन्छु होला त, धोका दिने भए ल्याउँथ्यो त, त्यसको बारेमा सोच्दै नसोच। जसो भयो भने त आफूले मनले खाएको भने मनले खाएको हो बुढी, होइन? तै होस् मेरो मन मुटु, तँभन्दा अरू म सोच्दै सोच्दैन। त्यो जसरी आयो त्यसरी जानु पनि सक्छ, बस्नु पनि सक्छ, होइन?
त्यसको बारेमा कुरा गरेर मसँग झगडा गर्ने काम नगर।
होइन बुढो, अब नहुनु है, म पनि आइहालेँ, उहाँलाई पनि तपाईँले अब पहिलो स्थानमा ल्याउनु भएको हो, जे भए पनि मिलाएर राख्ने जिम्मा चाहिँ तपाईँकै हो।
अब कोसिस त गर्छु, अब मिलाएर बस्यो भने बसिहालेँ, बसेन फेरि फुरुङ्ग गरेर उठेर हिँड्यो भने हिँड्ने, अनि उसको त भर पनि छैन हेर।
हेर्दाखेरि दुःख पाएर आएको जस्तो छ, 15 दिनको दिनमा घर आएको भनेर भन्छन्।
अब त्यो त हो, तर भए पनि जाँदाखेरि कस्तो अवस्थामा छोडेर गएको भन्ने त मलाई मात्रै थाहा छ नि त।
अब विगतको कुरालाई छोडिदिनु बुढा, मिलाएर तपाईँले राख्नु है जसरी भए पनि, मलाई धोका दिनु चाहिँ पाउनुहुन्न, यति हो मेरो भनाइ।
ल ल ल, त्यसै गरौँ ल, जसो हुन्छ अब कोसिस गर्छु।
हुन्छ, हवस् बुढा।
ए नमस्ते भाउजू। नमस्ते दाइ।
नमस्ते, कहाँबाट आयो?
ए दादा, दादा, त्यो भाउजू त नबोल्नु दाइ।
के भएको खै,
सत्य त दादा, मलाई भाउजूले मुख च्यातिन्छु भनी मेरो साह्रै मन दुखे त।
किन कसैको कुरा सुनेर हो कि?
खोइ दादा, सुनिन्छु आफै भनिन् कि के गरिन् गरिन्, मलाई त कस्तो मुटु नै छ्या छ्या बनाइदिन्। अहिले भाउजू नमस्कार भन्दा पनि बोल्दैन मैले। खै
त्यही त भने बोल्दै नबोलेर गयो त।
अलिकति हजुरले सम्झाउनु पर्यो दाइ।
सम्झाउँला के भएको हो, किन करायो, किन त्यसरी रिसाएर गयो त फन्केर। अनि सन्चै छौ नि?
अँ दादा, सन्चो सन्चै छु।
कहाँ पुगेर आयो अहिले?
अहिले त त्यही दिँदै दिँदै आएको, भाइसँग झगडा मात्र पल्ट भनेको पनि मान्दैनन्, केही लगाइदिन्नन्, घरको एउटा काम गर्दैनन्।
जाँड खान्छ क्या
खै खान्छन् कि खान्दैनन् के, घरमा एकछिन बाँच्दैन, बोल्यो कि झगडा पल्ट।
कि त्यसले पनि अरू अरूको कुरा सुन्न थाल्यो?
खै मसँग त आएदेखि घरमा आयो कि झगडा मात्र पल्ट, अहिलेसम्म एकचोटि पनि राम्रोसँग बोलेका छैनन्।
के भएछ त त्यसलाई? के कसैले कुरा लगाइदियो कि अरू कोही केटीहरूसँग लाग्यो कि हो त्यो?
खोइ मलाई त केही पनि थाहा छैन, नत्र त त्यस्तो गर्नु नपर्ने, बुढाले अर्कोसँग लगायो भने पत्नीलाई हेला गर्छन् भन्ने सुनेको थिएँ, त्यही पो हो कि?
हो खै त अब मलाई पनि थाहा छैन यिनी कुराहरू, अब बुझाउँला नि म के भएको हो, राम्रोसँग सल्लाह गरौँला।
अनि दाइ, ठुलो भाउजू आउनुभयो त भन्ने सुनेको थिएँ, गाउँमा आउनुभयो त ल?
अँ आएको छ, सवारी भइरहेछ नि। जाने बेला कस्तो पाराले गएको थिएँ, हामीलाई कुन हालतमा छोडेर गएको हो मलाई। आखिर चाहिँदो त यो घरै चाहिँदो रहेछ नि, सवारी भइरहेछ कि रे?
त्यसो भए म भाउजूलाई भेट्न जान्छु है।
त्यस्तो मान्छेले भेट्न जान्छ र?
जान्छु जान्छु, कति हुनुभयो होला त हिँड्छु म।
ल त ल हुन्छ।
गीता दिदी,
आफ्नै कस्तो टाउको चिलाइरह
गीता दिदी,
होइन, कहाँ जानुभएछ?
गीता दिदी।
हजुर सीता बहिनी, के कामले आउनु भएको थियो?
काम त खासै केही थिएन दिदी, कस्तो टाउको चिलाएर यसो ठुङ हानिदिनुहुन्छ कि जुम्रा मारिदिनुहुन्छ कि भनेर आएको थिएँ।
हुन्छ सीता बहिनी, बस न बस, हेरिदिन्छु।
हुन्छ नि दिदी, यसो बसेर कुरा गर्दै टुङ हान्दै गर्नु पाएको भए हुन्थ्यो है। म तिर्खा ल्याउँछु है दिदी। ल हेरिदिनु न दिदी। ओके साँच्ची दिदी, एउटा कुरा सुन्नु न।
के होला?
त्यो पर के हरिको बुढी के जेठी विदेश गएर आइरहेछिन् है।
अँ हो र?
हो नि, अघि मैले त्यहाँ बाटोमा भेटेको थिएँ, केकै नै राम्रो गरे भनेर आइरहेछ, ठुल्ठुलो कुरा गर्दै थिए।
के कुरा गरे त अनि?
ए विदेशमा यस्तो उस्तो हुन्छ भन्थे, उहाँ विदेशमा पनि घरमा काम गर्न गइहाले, कोही मान्छे आए पाहुना आयो भने स्वागत गरेर बसिहाले, अहिले यहाँ मै हुँ भनेर सत्य सावित्री बन्दै पो रहेछ है दिदी त्यो त।
ए हो र?
हो नि दिदी, आज कहिले विदेश गएर नआएको जस्तै गरेर अझ हामीलाई हो झैँ गरेर
साँच्चीकै जस्तो कुरा गर्छ, नथाहा पाए जस्तो गरेर के अझै।
अनि सीता बहिनी के कति पैसा कमाएर आइछ त?
के को पैसा कमाउनु, त्यसले पैसा कमाएर फर्किन्छ र त्यत्तिकै फर्केर आएकी नि। के काइने पैसा भारी बोकेर आउँछु भनेर गएको थिएँ, रित्तै आइछ। पहिला पातली थिए, अहिले चाहिँ ज्यान बनेर आए, त्यति हो त्यसको परिवर्तन।
राम सीता बहिनी तिम्रो त कति चाहिँ लेखा परेको रहेछ त। अनि कति हो नि, कति परेको रहेछ।
हो र दिदी,
राम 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 राम, के हो यस्तो?
त्यही भएर त हजुरले ठुङ हानिदिनुहुन्छ भनेर आएकी नि म, नत्र किन आउँथेँ र यहाँ तपाईँ सिम। अब त आनन्दले सुत्न नि पाइने भयो। अनि के दिदी त्यो हरिको बुढी के जेठी, अब पैसा बिटो त त्यस्तै हो, जस्तो अनुहार लिएर गएको थिएँ त्यस्तै अनुहारै फर्की
ए हो र।
हो नि।
अनि सीता बहिनी विदेशबाट आउन त आई, अनि हरिले फेरि अर्को बुढी ल्याएको छ, अब कसरी बस्छन् होला त?
आ मिलाएर राखेर होला, नराए नराला, हामीलाई किन अर्का विषयमा चासो लिन पर्यो र? मिलिहाल्ला नि, दुईटी बराबरै काम गर्न सिपालु छन् के अरे। अब त्यही लाटो लाटो दाई हुनुहुन्छ, त्यही दाईको मात्रै पिर हो नि।
अनि सीता बहिनी विदेशबाट त आई, अब मिलेर बस्लान् त, सौता सौता कसरी बस्लान् त, झगडा गर्लान्।
ए अर्का कुरा के गर्ने दिदी, झगडा गरे रमिता हेर्न जाउँला, नगरे चुप लाएर बसौँला। अब मेरो नि जुम्रा मारेर सक्दिन भयो जस्तो छ, म नि घरतिर जान्छु ल दिदी।
हुन्छ
ल गएँ है, ल राम्रोसँग बस्नु है, म फेरि फेरि नि आउँदै गर्छु, बस्नुहोस् है राम्रोसँग।
ल ल ल ल जाऊ।
हस्।
भात खाने बेलामा के गर्नु, मकै खान परिरहेछ आज, यस्तै भयो।
नमस्ते।
ओहो नमस्ते नानु आएछ, ल मकै खाएर ल तिमी पनि खाऊ ल लियो। अनि
हजुर त कति राम्रो हुनुभयो त नि।
ए हो र, तिमी राम्री भएको भएर मलाई पनि राम्री देखेको होला नि त,
म त के लाम्री हुने, यत्रो दगल त किराँत
राम्री छेउ नि। अनि सन्चै छौ?
तन्तै तन्तै त्यो भनौँ। अति ती अलिकति भाउजूले मलाई गाली गरेर कस्तो गरिन्, त्यसले मुख च्यातिदिन्छु भनिन्, त्यहाँबाट त मलाई तिनको मुखै हेर्न मन लाग्दैन।
तिमीले केही भन्न सकिनौ त नि?
मलाई त डर लाग्यो, तिनी मोटी एक्लै थिइन्, म पातली छु, त्यसले किन्थिन् कि।
तिमीले त्यस्तो केही भनेको थियौ र तिमीलाई त्यस्तै त्यसले गाली गरेको?
मैले केही पनि भनेको थिइनँ तिनलाई।
न अर्कै आइछ नि, काहीँ नबकी आइछ नि, लास्टै छुच्ची आइछ। त्यस्तोसँग मुखमुखी पनि नलाग, तिमी बोल्न पनि हुँदैन त्यस्तोसँग, अब नबोल ल।
म त बोल्दै बोल्दिनँ, म त हजुरसँग मात्रै बोल्ने हो।
हुन्छ हस्।
अनि हजुर त कति राम्री, अनि यति राम्री मान्छेले त चक्लेट पनि राम्रो राम्रो ल्याउनु भयो त होला है। मलाई कस्तो चक्लेट मनपर्छ, दिनु न मलाई चक्लेट।
ए हो र, मोटी भइछु? ओहो नानुले मलाई राम्री देख्यो, मोटी पनि देख्यो, धेरै माया गर्दो रहेछ, त्यही भएर होला। चक्लेट खानु मन छ विदेशबाट लिएर आएको। हुन्छ हुन्छ, के गर्नु नानु, धेरै दुःख पाएर आएको छु, त्यही पनि तिमीलाई मैले चक्लेट दिन्छु। ल हुन्छ नानु, भित्रै जाऊ, चक्लेट पनि खाऊँ, अब भित्रै जाऊँ। बस भनेको जान्छु भन्न थाल्यो।
घर गएर भात पकाउनु पर्छ।
ल ठिकै छ, ल देवर बाबुलाई पनि देऊ, तिमी पनि खाऊ है त।
हस् दिदी।
हुन्छ ल, बाई बाई, ल आउँदै गर न है।
हस्।
हुन्छ ल।
बुढीले खाना पकाए कि पकाइन?
रात परिसक्यो, के गर्ने खै बुढीले।
अब साँझ पनि पर्न लाग्यो, बत्ती भए यसो उज्यालो हुन्थ्यो। के गर्नु, कहाँबाट आउने, गाउँबाट आयो तँलाई के को चासो भने?
हो र कान्छा कहाँबाट आइस? अनि किन रिसाएको छस्, किन फनफनिया छस् रिसाले?
तँ रिसाउने काम गरेछ। अस्ति तैँले मलाई झुटो कुरो बोलेदेखि मलाई त बोल्न पनि मन लागेन, त्यही भएर तेरो घरमा आउन पनि आउन मन लागेन।
त्यस्तो सानोतिनो कुरामा पनि अनि झुट बोले हुन्छ त? अनि कहाँ त्यस्तो यस्तै हो कि हेर कान्छा, सबै कुरो भन्न पनि त मिल्दैन नि, घरको कुरो हो।
यस्तो कुरो गर्छ तैँले। भाउजूले भाउजू रिसाएका छन् भन्दाखेरि होइन मसँग रिसाएको छ भनिन्, तर भाउजू त आएर मेरो बुढीलाई थर्काइछ, मलाई तैँले त्यसो भनेर ढाँट्ने हो त भाइ, यसो भएको भन्दा मलाई सक्दैन रहेछ तैँले।
हेर्न अब मैले तँलाई त्यस्तो भन्यो भने तेरो मन दुख्ला, अनि त्यही भएर नभने कि। अब त थाहा पाएको रहेछस् त, थाहा रहेछ तँलाई।
मलाई त कहाँबाट थाहा पाउनु, मेरो बुढीले भनेपछि पो थाहा पाएको। म त सोचेको थिएँ दाइ र भाउजू झगडा गरेछन्, त्यही भएर आज भाउजू रिसाएका छन् भनेर सोचेको थिएँ, तर कुरो त्यो रहेछ।
यार त्यस्तो सानोतिनो कुरामा त्यस्तो हामीसँग फाटाफाट नगर के, घर भाँड्ने कुरो नगर यार। त भने त र म भनेको दाजुभाइ हो यार। अनि उनीहरूले जेसुकै गऱ्यो भने त उनीहरूलाई सम्झाउने त हामीले पो हो त
होइन दाइ, दाजुभाइ त हामी पहिला थियौँ, बुढीको कुरो नि सुन्नुपर्छ। त्यहाँ बुढीको कुरा सुन्छ सुन्छ भन्छ।
यार। बुढीको कुरो सुन्नुपर्छ, चाहिने मात्र आफूले चाहिने कुरो चाहिँ मनमा राख्नुपर्छ, नचाहिने कुरो फाल्नुपर्छ के।
भयो भयो, म त गएँ र मनमा राखेर राख, तर तेरो मेरो खासै अब बोल्दा चाहिँ हुँदैन। बुढीले मलाई कराएर किच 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 गरिरहेको छ, तेरो भाउजूले मुखै च्यातिन्छन् भनिरे, गएर मुखै पनि गरिरे।
यार त्यो सानोतिनो अब कसले कुरो सुनाइदिएको थियो नै रिसको झोकमा भन्यो होली, अनि म सम्झाउँछु नि होला है, त्यस्तो नभन्नु यार कान्छा।
झन् मेरो बुढीले भाउजूलाई आमा सर मान्थे, बिचरा उसको सानैमा आमा नभने मेरो आमा जस्तै छ भनेर कस्तो कुरा गर्थे, तर मलाई त अलिक चित्त बुझेन है दाइ।
यार, त्यस्तो कुरा त्यो गर्दै नगर त यार, म सम्झाउँछु उसलाई। अनि तिमीहरू त मेरो भाइ होस् अनि बुहारी भाइ बहिनी जस्तै हो नि, अनि तिमीहरूले हामी त्यस्तो नराम्रो सोचौँला त नि।
भयो भयो, तिमीहरूको कुरो मात्रै रहेछ, म चाहिँ गएँ ल।
ल त्यसै रिसले फुनफुनिन्छ, अब के गर्ने होला। अब एउटा भयो भाइ पनि अब रिसले फनफनिएको छ, अब कसको कुरा सुन्नु कसको कुरा नसुन्नु। ए।
बुढीले खाना पकाए कि पकाइन, खालि रिसाइ रिसाइ गर्थे। बुढी साह्रै थाकिए था, बिउ पनि दुखेको छ। बुढी, ए बुढी,
के भयो पहिले तिमीलाई?
खाना पकायो त?
ए पकाए त खान त हो अब भात।
किन यस्तो लोपारेको? भात पाएको भन्न आउँछ, मुखले भन्न आउँदैन।
राम्रो तङ्ग भन्न त तिमीले गतिलो व्यवहारै छैन, अनि कसरी राम्रो भन्न?
मैले के व्यवहार देखाएन? कोहीसँग धगला गला हिँडेको थियो कि, दाल खाँदै कोहीसँग धगला गलाएको थियो कि, किन यताले भल्किन्थ्यौ तिमी? किन रिसाउँदौ क्या?
दिनभरि काम काम दुलेलाई त रात पाले बात गर्नु पर्यो तैन बात त
भात त छैनले। अनि म दिनभरि गाउँ गाउँ डुले तिमीले कहाँ देख्यौ?
देखे त नि म अन्ती त मेला आँखा त नि।
मैले तिमीलाई अन्तिम भनेको छु त, म धगला गला तक्दिनँ। कति ताला धगला गला तकी क्या तिमी पनि त।
तिमी गोदाङले छौ त अनि अलिकतिले हुनु भयो नि।
यही गोदाङ देखेर आयो, अहिले फेरि गोदाङले भन्न तिमीलाई चौध त।
चल्छ कि चल्दैन त्यो त मलाई थाहा छैन, तर मेरो अभागी कपाललाई त तिमी त कोही पाएँ मैले।
ए गति तिमीले किन यता बिउ खोजेको थियौ? भात पनि पकाएनौ, भात खान नपाए नि तुत्न त पाइ त होला नि।
ए पाएको पाए थुक्न। अब तिमी पनि बाहिर त म भित्र लान्छु, कहिले पनि ढोका खुल्दैन अब तिमीबाट। अब तिम्रो लागि न घरको ढोका खुला हुन्छ न मनको, अब यही तुत्ती लाको।
के भयो होला, कसले कुरा लगाइदियो है? अब यो कस्तो कहाँ तुत्नु म? त्यही के भन्नु, तुत्नु पर्ला अब। भोक पनि लागेको थियो, भोक लागेर कसरी तुत्न सक्नु? ढोका त खोल न,
खोल्दिन खोल्दिन, जाऊ तिमी मुख
पानी भनी दिनु पाए हुन्थ्यो।
पानी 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 नभन बित्तिन्छु मैले।
अब के गर्नु, त्यतै सुत्नु पर्यो। के भयो होला यिनलाई? त्यति धेरै माया गरे मान्छेलाई यतो गर्थे, के भयो होला यिनलाई? के गर्नु?